तिरबाट फायर हुन्छ, उताबाट पनि फायर हुन्छ, उताबाट पनि फायर हुन्छ।
ओहो, तपाईँहरू त पुरै घेराबन्दीमा।
त्यो पुरै चारैतिर घेरा हालिसकेको रहेछ। हामी त घेराबन्दीमा रहेछौँ।
ओहो हो हो हो,
बाहिरबाट पुरा तपाईँको डाँडाहरू पनि कब्जा, हिँड्ने बाटाहरू पनि कब्जा, तिनीहरू माथि छतमा होइन, हामी तलबाट जानुपर्ने, तलबाट फायर गर्दा नलाग्ने होइन, तल त्यो छतको छेउछाउमा लागेको देख्नुभयो होला नि भिडियोमा, त्यो छतको छेउछाउमा तलबाट हामीले हाने हो क्या सबै।
ए नलाग्ने। हो हो हो, ओहो हो हो,
त्यहाँ नजिकै गएको त उताबाट आर्मी छ, यताबाट हामी छौँ, एउटै घरमा त्यहीमा लडिरहेछ, दोहोरो फायरिङ भइरहेछ।
त्यो युद्धकै बिचमा भेटघाट भइहाल्यो।
पल्लो छेउमा आर्मी, वल्लो छेउमा हामी पुग्यौँ।
ओहो हो,
हामी पुगिसकेपछि त्यो भाइको माथिबाट आएको गोली ठ्याक्कै यहाँ लाग्यो, अनि पछारिनु भयो त्यो रोडमा।
ओहो हो हो, तपाईँको अगाडि नि सर?
अनि मेरै अगाडि मसँगै उभिएको होला, यताबाट ठ्याक्कै यहाँ लागेर यहाँबाट गोली गयो।
ओहो हो हो,
ए त्यो सडकमा बसेर त्यो कराउन लाग्यो, जहाँ करायो त्यहीँ माथिबाट फायर गर्न लाग्यो। हेर्नुहोस् त, जहाँ ढोकाबाट जहाँबाट आउनुपर्ने त्यहाँ आगो लाग्यो।
ए हो,
यस्तो पाइप थियो, त्यो पाइपबाट तल झर्नुपर्ने भयो हामीले, पाइपबाट। अनि अगाडि आगो लगाइदियो हाम्रै साथीहरूले होइन, अनि त्यहाँबाट बाहिर हामीभित्र त्यहाँबाट निक्लिन्छ भन्ने सोच थिएन हाम्रो।
ओहो, तपाईँहरू त भित्र हुनुहुन्छ, गाह्रो भइसक्यो नि है सर?
अब मऱ्यो आज लास्ट भयो सोच थियो हाम्रो।
त्यसो अर्को मिलाएर बसेको थियो होला नि पक्कै पनि
उनीहरू त पुरा अर्को मिलाएर बस्यो। अब यो योजना एक्सपोज भइसकेको रहेछ। बिचमा तिनीहरू भयो, बिचमा अनि कहीँ जाने ठाउँ पाएन, केही उता भागे, के गाडीबाट निस्केर भागे कोही कोही आत्मा हतियार फाल्दै अनि आत्मसमर्पण गरेर पहिल्यै
त्यो गाडीबाट निस्केर। ओहो हो, त्यो गाडी जलेको पनि देखिन्छ नि सर, त्यो त्यही बेलामा जलेको पछि हो त्यो चाहिँ
पछि जलायो। पछि हतियार लिइसकेपछि हामीले जलायो। सेना प्रहरीहरू त्यहीँ बस्ने रहर गरेका थिए, माओवादीमै बस्ने रहर गरेका थिए।
माओवादीमै बस्ने रहर है सर?
यति राम्रो व्यवहार। त्यो लक्ष्मण थापाजी जो सिडिओ हुनुहुन्थ्यो, उहाँले त जाँदा धेरै ठुलो स्वर छोडेर रोनु रोइ कराई गरेर जानुभयो नि उहाँले।
हो, त्यो सिडिओ साहब है, यो रियल कुरा हो सर?
सिडिओ साहब रियल हो, सिडिओ रोएर गएको, हामीले फुलमाला लगाएर बिदा गऱ्यौँ।
ए सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
Thank you.
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ दिपकजी? लामो समय जनयुद्धमा रहनुभयो होइन, त्यसपछिका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अहिले पनि जनयुद्धमै छौँ, मोर्चा फेरिएको हाम्रो, जनयुद्धमै छौँ जस्तो लाग्छ।
हजुर
जनयुद्धकै एउटा पार्ट हो, शान्ति प्रक्रियाको पार्ट हो, यसलाई युद्ध यो ब्याटल चेन्ज भयो हाम्रो, यही बुझेको छ मैले।
हजुर हजुर, अहिले पनि पार्टी सङ्गठनमै हुनुहुन्छ, कमिटेड हुनुहुन्छ?
पार्टी सङ्गठनमा छौँ, कमिटी छौँ।
ए लामो समय रहनुभयो कि होइन भूमिगत राजनीतिमा?
भूमिगत राजनीति धेरै लामो त रहेन मेरो होइन, 57-58भन्दा पछि हो भूमिगत।
हजुर हजुर
त्योभन्दा पहिला वैधानिक होइन जनवर्गीय सङ्गठनमा काम गर्थेँ म, सत्ताको प्रमुख भएर काम गर्थेँ।
हजुर हजुर,
त्योभन्दा पनि अझै पहिला म तपाईँको इन्डियामा हुँदाखेरि यो जनादेश साप्ताहिक पत्रिका निक्लिन्थ्यो, त्यो पढेर प्रभावित भयो म।
ए हजुर, ए हो, ए हजुर, माओवादीप्रति।
माओवादीप्रति आकर्षण बढ्यो, माओवादीप्रति समग्र कम्युनिस्ट आन्दोलनप्रति आकर्षण बढ्यो।
हजुर, ए हजुर।
त्योभन्दा पहिला राजनीतिक गर्ने ऊ थिएन।
पुर्ख्यौली घर चाहिँ बझाङतिर है सर? बाजुरा। कुन ठाउँ सर बाजुराको?
बाजुराको अहिलेको त्रिवेणी नगरपालिका वडा नम्बर 6 पर्छ।
हो,
पहिला कैलाश मान्डु गाविस वडा नम्बर 1 पर्थ्यो।
ए अहिले बसाइ चाहिँ धनगढीतिर।
होइन, बसे बाजुरै हो मेरो, यहाँ त अस्थायी हो।
ए अस्थायी होइन सर?
हजुर,
अहिले हामी यो जुन ठाउँमा बसिरहेको छौँ यो त इन्डिया पर्दो रहेछ, भारतको भूमिमा।
यो इन्डियाको यो भारतको भूमिमा नजिकै।
आज हामी भारतको भूमिमा बसेर नेपालको कुरा गर्नेछौँ है सर, त्यो पनि नेपालको त्यो महान जनयुद्धका कुराहरू गर्नेछौँ। दिपक सर, आज म तपाईँ मार्फत चाहिँ एकजना सैन्य क्षेत्रभित्र एकजना कमिसार मार्फत चाहिँ म पाल्पाको तानसेन आक्रमण, जो गण्डक अभियानको चाहिँ सबैभन्दा ठुलो फौजी हमला हो र त्योसँग जोडिएको धरमपानी र अलिकति समय भएछ भने अझ सुनौलतिर पनि थोरै पुग्नेछु सर है। अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
मेरो घरमा अहिले दुईवटा छोरा छ, दुईवटा छोरी छन् मेरो।
हजुर हजुर
अब घर परिवार आमा हुनुहुन्न, बुवा त्यतिखेर बितिसक्नुभयो, म गण्डकबाट फिर्ता हुने बेला बितिसक्नुभयो।
हजुर सर। ए हजुर, तपाईँ युद्धमै हुँदा?
म युद्धमा हुँदा यहाँ पुगिसकेपछि बित्नुभयो।
ए हजुर हजुर हजुर,
त्यसको कहानी अरू छुट्टै छ फेरि। मेरो बुवा बित्नुको पछाडि मलाई त्यो पाल्पाको तानसेनमा शहीद भइहाल्यो भनेर भ्रम छाडेको थियो।
ए
त्यही कारणले मेरो बुवाको अलिकति मानसिक रोग जस्तो भएर अनि पछि म आउने बेला उहाँले पीडालाई, त्यो पीडा सहन नसकेर मलाई गण्डकमा मरिहाल्यो भन्ने खबरसम्म पुगेको थियो।
ए त्यो पीडाले। ए ए है सर, यो विषयमा पनि हामी जोडिन्छौँ है सर अलिक पछि। अब हामी एकछिन चाहिँ त्यो पाल्पाको तानसेन सदरमुकाममाथिको सैन्य हमला होइन सर, गण्डक अभियानकै सबैभन्दा ठुलो चाहिँ सैन्य हमला, यसको तयारी चाहिँ कसरी भएको थियो दिपक सर? कुन कुन क्षेत्रहरूमा कसरी चाहिँ केन्द्रित भएर भएको थियो सर?
हामी यो 7औं डिभिजनको टिम लगभग लगभग सबै जिल्लाबाट, सुदूरपश्चिमका 9वटै जिल्लाबाट एक जिल्लाले 19 जना वैधानिक तलबाट कार्यकर्ता पठाउने, अरू सेनाका साथीहरू गण्डकमा जाने भन्ने सल्लाह भयो।
हजुर हजुर, ए हजुर सर,
र हाम्रो जिल्लाबाट पनि 9 जना 9 जना साथीहरूलाई पठाउने काम भयो।
हजुर, हजुर।
9 जना जानको लागि तयारी गरियो। एकजना तपाईँको त्यहाँको कमान्ड गरेर जाने भन्ने साथी त्यहीँ ब्याक भए भन्दा पनि आत्मसमर्पण गर्नुभयो उहाँले।
ए हजुर। ए
आत्मसमर्पण गरिसकेपछि पछि अब हाम्रो पालो आयो त्यहाँ जाने।
त्यो गण्डक अभियानमा जाने तयारी हुँदै गर्दाखेरि चाहिँ एकजनाले चाहिँ आत्मसमर्पण गर्नुभयो, कमान्डर नै।
हुँदै गर्दाखेरि आत्मसमर्पण जसलाई कमान्ड गरेर जाने भनेको थियो उहाँको नाम बलबहादुर साई हो, बलभद्र भनेर चिन्थ्यो उहाँलाई।
हजुर हजुर हजुर।
उहाँले आत्मसमर्पण गरिसकेपछि फेरि त्यहाँ जाने हाम्रो अवसर मिल्यो, अवसर आयो,
तपाईँहरूको पालो आयो। हजुर।
अवसर आयो
त्यसपछि चाहिँ तपाईँहरू गण्डकतिर लाग्नुभयो।
गण्डकी।
हजुर। त्यसको तयारी चाहिँ कसरी भयो सर त्यो पाल्पाको चाहिँ?
पाल्पाको तयारी हामी यहाँबाट हिँडेर लगभग 64-65 दिनको पैदल यात्रामा हामी पुग्यौँ। अब बिच बाटोमा हिँड्दै जाने बेला थुप्रै खालका अवरोध। एकपटक तपाईँको पहिलोचोटि हामीलाई यो सुर्खेतको बाबिया चौर पुगिसकेपछि त्यो बाटो जाने भनेको थियो। त्यो बाटोमा त्यतिखेर हाम्रो सिज फायर थियो, युद्ध विराम थियो।
ए हजुर हजुर।
त्यो बाटोमा आर्मीले अगाडि बाटो छेक्यो भनिसकेपछि हामी त्यहाँबाट रिटर्न भयौँ। फेरि त्यहाँबाट रिटर्न बाजुराबाट कैलाली आयौँ, कैलालीबाट हुँदै यो सुर्खेत हुँदै हामी जाने भनेको थियौँ, पैदल हिँडे।
ए तपाईँहरू बाजुराबाट हो सर हिँडेको? ए पैदल।
हामी त हिँडेकै पैदल, कहीँ कहीँ पनि गाडी चढ्याउनु।
हजुर सर। हो।
अनि त्यहाँबाट त्यो अगाडि तपाईँको त्यतिखेरको साई सेनाले बाटो छेक्यो भनिसकेपछि त्यहाँबाट रिटर्न भयौँ।
ए
रिटर्न भइसके फेरि अछाममा पुग्यौँ। अछाम पुगिसकेपछि अछामको तुर्माखाँदमा हाम्रो पार्टीको प्रशिक्षण चलेको थियो त्यतिखेर।
हजुर।
अनि त्यतिखेर हाम्रो दुईवटा भूगोलमा विभाजन भएको बाजुरा जिल्ला एक हुने कार्यक्रम थियो त्यो, होइन।
ए
अनि त्यो कार्यक्रमबाट फेरि हामी त्यहाँ बसेर त्यो प्रशिक्षणमा पछिल्लो बिहान त्यहाँबाट हुँदै कालीकोट हुँदै हामी माथिल्लो बाटो हिँड्यौँ।
ए ए हजुर
फेरि तलको बाटो त्यतिखेर साई सेनाले छेकिसकेपछि माथि लेकबाट हिमाल हिउँ हिउँ छेक्दै गयौँ त्यतिखेर।
हजुर। ए त्यो गण्डकमा जोडिन कुन जिल्ला पुग्नुपर्छ तपाईँहरू जोडिनलाई?
गण्डक हामी तपाईँको पहिला त यो कैलालीबाट हिँड्यौँ, कैलालीबाट हिँड्यौँ सुर्खेत पुग्यौँ।
हजुर हजुर
सुर्खेतबाट फेरि ब्याक भएर अछाम पुग्यौँ।
हजुर
अछामबाट कालीकोट पुग्यौँ।
हजुर
कालीकोटबाट हजुरको के अरे जुम्ला, जुम्ला पर्छ के हो ताक्लाको ए के अरे त्यो जुम्लाको तोप्ला लेक, तोप्लाको लेक हुँदै त्यहाँबाट जाजरकोट हुँदै जाजरकोटको जुनी कमिन हुँदै त्यहाँबाट भित्रै भित्र छिर्दा छिर्दै त्यहाँबाट रोल्पा पुग्यो।
हजुर। टोक्ला? तोप्ला। हजुर। ए रोल्पा पनि पुग्नुभयो।
रोल्पा पुग्यो, रोल्पाको थङसँगै पुग्यौँ।
ए हजुर। ए हजुर।
रोल्पाको थङबाट फेरि तल झऱ्यो।
ए हजुर
त्यहाँबाट तल झरिसकेपछि पछि अब रोल्पा पुग्दासम्म बिच बाटोमा एउटा तपाईँको यो के अरे पिपल गाउँ भन्ने ठाउँमा त फेरि त्यति दिन रुकुम पिपल गाउँमा हामी सुतिरहेको बेला बिहान पारीबाट फायरिङ गऱ्यो हामीलाई।
हजुर। हो, रुकुमको पिपल।
फेरि त्यहाँ पनि हाम्रो अभियानकै बेला
ए त्यो अभियानकै बेलामा भन्नाले तपाईँहरू जोडिनु भएको छैन अझै?
हामी थियौँ, सँगै थियौँ, जोडिसकेका थियौँ।
ए जोडिसक्नु भएको छ अब?
त्यहाँ पनि पारीबाट हाम्रो युद्धविराम राति आएर त्यहाँको साई सेना उताबाट खाराबाट कहाँबाट आएर पारीतिर बसेको रहेछ।
हो। ए हो। ए बिहानै?
हामी बिहानै उज्यालो हुँदै थियो, पारीबाट आएर त्यहाँ हाम्रो साथीहरूमाथि एट्याक गरेर 6 जना घाइते भयो हाम्रो त्यहाँ।
हजुर। ए हे हो।
त्यहाँ पनि हामीले फायर खोल्यौँ अनि उनीहरूले एकहोरो फायर गरे। हामी युद्धविराम थियो, हामी त युद्धको अनुशासनमा बस्नुपर्ने हुन्थ्यो।
युद्ध विराम थियो। हजुर। हो।
हामीले फायर खोल्यौँ, उनले एकहोरो फायर गरेर हाम्रा 6 जना साथी त्यहाँ घाइते भए।
ए
टाढाबाट फायर गरे, पारीबाट, त्यो के अरे भेरीको पारीबाट फायर गरे।
ए हजुर।
त्यहाँ त्यसपछि निरन्तर त्यहाँबाट हुँदै रोल्पाको थुवाङ हाम्रो जनयुद्धको उद्गम थलोमा गइकन हामीले 2-3 दिन रेस्ट गऱ्यौँ त्यहाँ थवाङमा।
त्यसपछि यात्रा चाहिँ निरन्तर। हजुर। हो। थबाङमा। हजुर।
हजुर।
ए
अनि त्यहाँ रेस्ट गरिसकेपछि अब यति लामो बाटो हिँडेको, कपडा लुगा कपडा धुनुपर्ने थियो, कति साथीका जुत्ता च्यातिएका थिए, कपडा च्यातिएका थिए।
हो हो हो।
त्यहाँ अब आफ्नो घरमा पुगे जस्तो भयो, थुवाङ पुगिसकेपछि आफ्नै घरमा पुगे जस्तो लाग्यो त्यहाँ।
हजुर हजुर हजुर। त्यसपछि तपाईँहरू प्युठान हुँदै छिर्नुभयो कि?
त्यहाँबाट प्युठान हुँदै छिर्यौँ।
हजुर
प्युठान हुँदै त्यहाँबाट अर्घाखाँची हुँदै अर्घाखाँची पुगिसकेपछि हाम्रो त्यहाँ हाम्रै यहाँबाट मसँगै गएको एकजना बहिनी लडेर घाइते हुनुभयो, विनिता भन्ने सानो बहिनी थिए।
हजुर। ए
राति हिँडिरहेको बेला त्यो त्यतिखेर कच्ची बाटो काटेको रहेछ, त्यहाँबाट लडेर तल खोलामा पर्नुभयो रहेछ। अगाडिको साथीले पनि थाहा पाएन, पछाडिको साथीले पनि थाहा पाएन। फेरि त्यसलाई तपाईँको पछि खोजेर त्यो गाउँको मान्छेले एकजना मुस्लिम समुदायको दाइ हुनुहुन्थ्यो सायद, उहाँको घरमा सेभ गरेर राखेको थियो।
ए
पछि जोडिनु भयो उहाँ त लगभग 3 महिना अगाडिको ग्रुप राति भयो।
भन्नाले उहाँ खसेको चाहिँ कसरी पनि थाहा भएन लामो फर्मेसनमा। हो।
अब त्यहाँ 5 देखि 7 सम्मको फर्मेसनमा हिँड्नु पर्थ्यो। अब त्यो उहाँ बिचबाट लडेर तल खसेको कसैलाई अगाडिको मान्छेलाई पनि जानकारी भएन, पछाडिकोलाई पनि।
धेरै।
लाइट बाल्न पाइँदैन थियो त्यतिखेर, राति हिँड्नु पर्थ्यो।
ओहो
अब तपाईँ लाइट बालेर गयो भने यो ठाउँ ग्रुप मुभ भयो भनेर थाहा पाएर पछिल्लो बिहानै हवाई आक्रमण भइहाल्थ्यो हामीलाई।
हो हो। पछि जोडिनु भयो नि उहाँ चाहिँ 3 महिनापछि।
अनि त्यहाँबाट पछि 3 महिनापछि अर्घाखाँचीको पार्टीसँग सम्पर्क गरिसक्यो, त्यो पार्टीसँग जोडेर त्यहाँको पार्टीले हाम्रो फर्मेसनमा जोड्यो।
कुन जिल्लाको हुनुहुन्थ्यो सर उहाँ?
हाम्रै बहिनी, मेरै गाउँको विनिता भन्ने बहिनी नजिकको हुनुहुन्थ्यो।
ए आफ्नै जिल्लाको। ए तपाईँहरू चाहिँ उता गण्डकमा छिरिसकेपछि त्यहाँ पाल्पाको लागि लगभग जनमुक्ति सेनाहरू पुरै केन्द्रित भइसकेको थियो सर?
हामी सबै त्यहीँ केन्द्रित भएका थियौँ। हाम्रो त्यो 7औँ डिभिजन त 7औँ डिभिजनको एउटा ब्रिगेड यतै थियो हाम्रो।
हजुर हजुर।
हामी दुईवटा ब्रिगेड हामी गर्न गएका थियौँ।
ए
एउटा हामी लिस्ने गाम र लोकेश स्मृति ब्रिगेड दुईवटा हामी तल गएका थियौँ।
हजुर।
अर्को बहुवीर योद्धा ब्रिगेड हाम्रो यतै थियो, हजुर यहीँ थियो।
आफ्नो कार्यक्षेत्रमा थियो। ए हजुर। त्यसपछि तपाईँहरूको त्यहाँ स्पेसल तयारीहरू केही भयो सर?
तानसेनकै लागि भनेर?
अब 2-4 दिन हामीले अलि रिहर्सल पनि गऱ्यौँ त्यहाँ, रिहर्सल गऱ्यौँ।
ए हजुर
अब त्यहाँ एउटा ठुलो हामीले कान्छो दरबार भनेर चिनाइन्थ्यो होइन, त्यहाँ 2-4 दिन रिहर्सल गऱ्यौँ।
हजुर,
अब तपाईँको घाइते साथीलाई कसरी बोक्ने, अनि स्ट्रेचर कसरी बनाउने, स्ट्रेचर तयार पार्यौँ होइन आफ्नै लागि।
हो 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 हो
अनि तपाईँको लासलाई कसरी ल्याउने भनेर सबै तयारी गऱ्यौँ।
हो।
गरिसकेपछि त्यसपछि तपाईँको एउटा रक्की ग्रुप त्यहाँ गएको थियो, हाम्रो प्रवेश गरिसकेको थियो भित्र होइन, त्यो
ए ए भन्नाले त्यहाँको चाहिँ वस्तुस्थिति थाहा पाउनलाई।
रक्की ग्रुपभित्र गइसकेको थियो। त्यहाँ जीवन दाईको नेतृत्वमा रक्की ग्रुपभित्र गइसकेको थियो हाम्रो।
ए
त्यतिखेर ब्रिगेड बिसी हुनुहुन्थ्यो हाम्रो जीवन दाई, नै ब्रिगेड डिभिजन बिसी, डिभिजन बिसी लगायत हाम्रै बटालियन कमान्डर मण्डल पनि त्यहाँभित्र रक्की ग्रुपमा गएर आइसक्नु भएको थियो।
हजुर हजुर, ए हे
उहाँहरू त्यहाँबाट फर्किसकेपछि फेरि उहाँलाई सबै वस्तुको त्यस्तै जानकारी गराउनु भयो।
हजुर, ए ए
हामी यति घन्टा पैदल हिँड्छौँ, यहाँबाट यहाँ पुग्छौँ, त्यहाँबाट त्यहाँ पुगिसकेपछि एउटा टावर देखिन्छ, त्यो टावरको नजिक पुग्छौँ, नजिक पुगिसकेपछि फायर गर्ने, अनि त्यहीँनिर हामी हाम्रो यता पश्चिमबाट हाम्रो तपाईँको हाम्रो क्याम्प यता तोकिएको छ, उता पूर्वतिरबाट छैटौँ डिभिजन पनि आउँछ र हामी एकैचोटि क्र्याप ज्याप पारेर त्यहाँ गर्छौँ भनेर बेलुका हाम्रो कोचिङ भयो।
हजुर, ए हजुर, हो, ए ए।
कोचिङ भइसकेपछि हामी 3 दिन अगाडि कोचिङ भयो, अनि त्यहाँबाट हिँड्यौँ।
त्यो गण्डक अभियानको आजभोलि त्यो भिडियो छ कि सर, जहाँ चाहिँ प्रभाकरजीले पनि त्यहाँ चाहिँ भनिराखेको बोलिराखेको सुनिन्छ नि, त्यो तपाईँहरूकै अगाडि होला होइन सर?
हाम्रो डिपुटी कमान्डर नै प्रभाकर हो।
ए प्रत्यक्ष रूपमा उहाँले नै उ गर्नुहुन्थ्यो होइन?
हजुर, डिपुटी कमान्डर प्रभाकर हुनुहुन्थ्यो। डिपुटी कमिसार हाम्रो पुष्पबहादुर बोगटी हुनुहुन्थ्यो त्यतिखेर।
ए हजुर,
हाम्रो डिपुटी कमान्डर नै प्रभाकर हो।
दिवाकरजी हुनुहुन्थ्यो कमिसार चाहिँ।
हजुर
ए त्यसपछि त्यो बेलुकी चाहिँ त्यहाँ भयो, त्यसपछि अर्को दिनबाट यात्रा सुरु भयो सर?
अर्को बिहानबाट यात्रा सुरु भयो, त्यहाँबाट हिँड्यौँ हामी, हिँड्दै गयौँ दिनभरि पाल्पाको लागि हिँड्दै गयौँ बिस्तारै फर्मेसनमा।
ए हजुर, पाल्पाको लागि
दिउँसो धेरै हिँड्न मिल्दैन, अनि दिउँसो हिँड्ने बेला हामीले के गरेको थियौँ, पुरै आफ्नो वरिपरि झार बेरेर त्यो रुखहरू बाँधेर त्यो क्यामोफ्लाइज भन्ने हुन्छ त्यसको होइन, क्यामोफ्लाइजको रूपमा माथिबाट त्यो हेलिकप्टर हेर्दाखेरि पनि त्यो रुख जस्तो देख्यो।
हो। ए ए हजुर, एक्सपोस नहोस्।
एक्सपोज नभए भने पुरा तपाईँको झोलामा झार सार भिडेर हिँड्यौँ हामी।
ए हजुर,
हिँडिसकेपछि बेलुका अनि अँध्यारो राति भइसकेपछि त्यो झार फाल्ने, दिउँसो भइसकेपछि फेरि झार लगाउने, त्यसरी हिँड्थ्यौँ हामी।
ओ हो हजुर।
भन्दा 2 दिनको यात्रा गएर फेरि हामी दुई दिनको यात्रा भयो।
ए 2 दिनको यात्रा भयो सर। त्यो बिचमा चाहिँ तपाईँहरूलाई अझ तपाईँ झन् अझ राजनीतिक कमिसार होइन, जनमुक्ति सेनाहरूलाई तालिम त भइरहेको थियो होला नि सर होइन?
रोलकालमा बिहान बिहान हुन्थ्यो हाम्रो रोलकाल हुन्थ्यो।
हो
रोलकाल भइसकेपछि बिहान बिहान त्यो त त्यतिखेरको अवस्थामा त्यो मोर्चामा म परेन भन्ने प्रतिस्पर्धा हुन्थ्यो।
हो हजुर। ए विद्रोह गर्ने सर, म लड्नु पाउनुपर्छ भन्ने
नपरेको साथीहरू तपाईँको विद्रोह गर्थे, हामी फलानु हाम्रो त्यहाँ म लड्न पाउनुपर्छ, म फर्स्ट एसाल्टमा म जान पाउनुपर्छ भन्ने विद्रोह हुन्थ्यो।
हो।
त्यहाँ त लडाइँ हुन्थ्यो, कति झगडा हुन्थ्यो।
एहे हो हो
त्यस्तो ठाउँमा त रमाइलो हुन्थ्यो नि त। त्यसै यस्तो हामी फलानु ठाउँमा केन्द्रित आक्रमणमा जाँदैछौँ भनिसकेपछि अनि सेलेक्टेड हुन्थ्यो पावर।
हो। ए
सेलेक्टेड भइसकेपछि म तपाईँको सिनियरमा परेन भनेर अनि आपसमा झगडा हुन्थ्यो होइन।
झगडा गर्ने
मलाई अगाडि फर्स्ट एसाल्टमा हाल्नुपर्छ एक भन्ने, म फर्स्ट एसाल्टमा पर्नुपर्छ एक भन्ने, त्यो ग्रुप मिलाउनै गाह्रो हुन्थ्यो त्यता हाम्रो।
हो हो। मान्छे मर्नलाई पनि तयार हुने होइन सर,
मर्नलाई तयार हुने, मर्नभन्दा पनि त्यतिखेरको राज्य सत्ताले गरेको उत्पीडनबाट मान्छे हाम्रो त तलबाट त हामी त्यसै पनि विद्रोही भएर गयौँ।
बलिदान दिनलाई हो
त्यसपछि गएर तपाईँको त्यतिखेरको त्यो शाही सेना, त्यतिखेरको शाही सेनाले गरेको ज्याजती देखेर तिनीहरूलाई हामीले छिटोभन्दा छिटो कसरी ध्वस्त पार्ने भन्ने त्यति आक्रोश हुन्थ्यो।
हो। कसरी कब्जा गर्ने? हजुर,
त्यतिखेरको शाही सेनाले गरेका यी आतङ्क होइन, गाउँ गाउँमा गएर तपाईँको काहीँ माओवादी आयो, काहीँ माओवादीको भेषमा छिरेर हाम्रा मान्छेहरू लाइन लगाएर मारेका इतिहास त्यो समाचार आउँथे।
हो हो हो
काहीँ तपाईँको माओवादीको भेष गरेर गाउँमा गएर बलात्कार गर्थ्यो होइन, काहीँ हामी माओवादी हौँ भन्दै राता ती के अरे कपालमा ती तारा बाँधेका के रुमाल बनाएर तपाईँ गाउँमा छिर्ने, गाउँमा तपाईँको हाम्रो छोरी बहिनीलाई बलात्कार गरिदिन्थ्यो।
हो हो हो
ती पटक पटक समाचारले हामीलाई निकै आक्रोश बनाउँथ्यो क्या त्यतिखेर, त्यसले आक्रोशित बढाउँथ्यो।
हो हजुर
अनि त्यहाँबाट हामी गयौँ।
हजुर।
गइसकेपछि अब तपाईँको छिटोभन्दा छिटो त्यहाँ गएर हाम्रो अरू केही कन्सेप्ट होइन, त्यहाँ गएर त्यसलाई जसरी कब्जा गर्न पाएको त्यसलाई ध्वस्त पार्न गयो भन्ने मात्र कन्सेप्ट हुन्थ्यो।
त्यसरी बनाउनु भएको छ मानसिकता होइन?
त्यस्तो कन्सेप्ट मानसिक त्यस्तो बनाइसकेको थियो हामीले।
हजुर। कति बजीतिर पुग्नुभयो सर बेलुकी?
बेलुकी हामी त 9 बजे यताबाटको हाम्रो ग्रुप त 9 बजे पुगिसकेको थियो, तर उताबाट छैटौँको एउटा सेलेक्टेड ग्रुप थियो, त्यसलाई बिच बाटोमा अलिकति डिस्टर्ब गरेछ।
हजुर।
डिस्टर्ब भन्दा पनि त्यसलाई आक्रमण गर्यो त्यहाँ बाहिर निक्लेको गस्तीमा निस्केको सेनाले उसलाई डिस्टर्ब गरिसक्यो, उसले अलिक ढिला भयो।
ए बाहिर गस्तीमा निस्केको सँग होला है सम्बन्धित आर्कमा पुग्नलाई।
यता सँगै फायर खोल्ने कोअर्डिनेसन गरेर भन्ने थियो, त्यो पुगेको छैन भन्ने भयो।
हजुर हजुर।
लगभग लगभग हाम्रो 1.5 घन्टा जति मिस भयो।
ढिला भयो।
1.5 घन्टा ढिला भयो।
जान चाहिँ गइसक्नु भएको छ, आर्कमा गएर बस्नु भएको छ?
हामी त समयमा पुगिसकेको थियौँ, आर्कमा गएर हामी त मजाले पुगिसक्यौँ।
ए कति बजीतिर ओपनिङ फायर भयो सर अब पाल्पामा?
लगभग लगभग 10:30 बजीतिर भयो होला, त्यो 10:30 बजेको आसपासमा भयो।
ए हजुर,
फायर भइसकेपछि एकैचोटि धुवाँ धुलो उडेर भक्का भक भक्का भक साथीहरू भित्र भित्रभित्र पुरै तपाईँको फायर गर्ने बेलै नजिकै गइसकेको थियो कि, पहिलो फायरमै नजिक वरिपरि गइसकेको थिएँ।
पहिलो फायरमै?
वरिपरि गइसकेपछि तपाईँको चारैतिर डड्याङ डुडुङ फायर चल्यो।
ओहो,
फायर चलिसकेपछि साथीहरू अगाडि त कोर्लिङ गर्दै त्यो नजिक पुगिसकेको थियो हाम्रो।
होइन। त्यो जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय सब घेरा हालिसकेको थियौँ हामीले।
ओहो,
त्यहाँ पुगिसकेपछि घेराबन्दी गरिसकेको थियौँ हामीले।
त्यो फायरिङ हुनुभन्दा अगाडि नि तपाईँले घेराबन्दी गरिसक्नु भएको छ। अब फायर गर्नु मात्रै बाँकी थियो।
फायर गर्नमा त कतिखेर फायर खुल्ला र कतिखेर हाम फाल्ने भन्ने भइसकेको थियो होइन, हाम फालेर भित्र जाने भन्ने भएको थियो।
ओहो हजुर सर, त्यसपछि फायर भयो,
फायर खुलिसकेपछि अनि त एकैचोटि होमिङ गर्दै ल छप्प छप्प भन्दै चारैतिरबाट साथीहरू त्यो जिपरका वरिपरि गइसकेपछि अनि त्यहाँ त तपाईँ एक घन्टा पनि लागेन त्यो जिपरका कब्जा गर्ने बेला त, त्यो प्रशासनका एक घन्टा पनि लागेन नि त्यहाँ त।
एकैपल्ट घेराबन्दी। ए एक घन्टा पनि लागेन है सर?
तल त पछि अलिकति समय दिएको त माथि त्यो तलबाट भागेको सेना थियो नि, त्यो भागेर माथि के अरे त्यो उसमा त्यो एउटा टावर थियो, त्यसलाई के भन्छ है, त्यो साइनिङ क्याम्पस हो के हो त्यो थियो, त्यहाँ दरबार थियो होइन।
ओहो हजुर। ए हजुर।
त्यो दरबारमा गएर लुकेको सेनालाई अलिकति रेड गर्ने बेला त हाम्रो समय लाग्यो। तल जिल्ला प्रहरी कार्यालय त प्रशासन प्रहरी कार्यालय त्यहाँको कारागार त हामीले एक घन्टामै रेड गरिसकेका थियौँ।
ए अहिले देखिएको त्यो भिडियोमा चाहिँ जिपरकाको अगाडि गेटमा बसेका त्यो सेन्ट्री पोस्टमा बसेका सशस्त्र र प्रहरीका सबैले चाहिँ जिउडै कब्जा गर्नुभएको छैन सर?
हामीले कब्जा गऱ्यौँ, लगभग 300भन्दा बढीको हाराहारीमा कब्जा गऱ्यौँ। त्यहाँको सिडिओ नै कब्जा परेको नि, लक्ष्मण थापा भन्ने त्यहाँको त पाल्पा तानसेनको पाल्पाको सिडिओ लक्ष्मण थापा त्यहाँ हुनुहुँदो रहेछ, उहाँलाई नै कब्जा गऱ्यो नि हामीले।
ए ए त्यहाँको प्रहरीहरू चाहिँ लड्नु भएन सर?
प्रहरी अलिअलि लड्यो उनीहरूले, अलिअलि फाटोफाटो लड्यो भागिहाल्यो।
अलिअलि फाटोफुट्टो? ए
केही केही लुकी लुकी पछाडिबाट फायर गरेर हाम्रो केही साथीहरूले घाइते त बनायो।
हो,
तल जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा एट्याक हुने त हाम्रो क्षति भयो नि त्यहाँ त हाम्रो एकजना साथी मात्र घाइते भएको थियो, एक दुईजना मात्र घाइते भएको थियो हाम्रो ग्रुपमा, अरू के भएको थियो थाहा भएन।
क्षति भएको थिएन सर?
त्यहाँ त क्षति भएन हाम्रो, बिना क्षतिमै कब्जा गरेले हामीले।
ए हजुर। ए त्यसपछि सिडिओ साहबले चाहिँ कसरी सर त्यहाँ फेला पारेको?
सिडिओ साहब भित्रै हुनुहुँदो रहेछ।
ए हजुर।
अब उहाँले भित्रबाट उहाँको त्यो के हो त्यो कोड भाषा बोल्दै हुनुहुन्थ्यो भित्रबाट, त्यो भित्रबाट कोड भाषा बोल्दै हामी त्यहाँभित्र पुगिसकेका थियौँ।
ए भित्रबाट चाहिँ ए
हाम्रो सन्तोष दाईको ग्रुपमा हामी त्यहाँभित्र पुगिसकेका थियौँ, कमान्डर सन्तोष दाईको ग्रुपमा हामी त्यहाँभित्र पुगिसकेका थियौँ।
कमान्डर सन्तोष।
अनि उसले हामीलाई गएकोले थाहै पाएनन् यसले त्यहाँभित्र पछि त हामीले फर्किने बेला पो गाह्रो भयो, बाहिर त्यो सिडिओ कार्यालयभित्र जाने बेला त केही गाह्रो भएन, हामीले जप्पा जप हाम फालेर गइहाल्यौँ।
ए तपाईँहरू स्वयं नै जानुभएको थियो? ए हजुर हजुर। ए
फर्किने बेला त्यो उताबाट त्यो हाम्रो साथीहरूले त्यो कारागार तोडेछन्, कारागार तोडिसकेपछि त्यहाँबाट फर्किने बेला त्यो हाम्रो त्यो कैदी ग्रुपले साह्रो आगो लगाइदियो क्या तल।
ए हजुर।
अनि आफत त त्यतिखेर भयो हामीलाई फर्किने बेला
सिडिओ साहबले चाहिँ सकुशल निकाल्नु भयो नि सर?
सकुशलले। अब हामीले यहाँ सबैले साथीहरूलाई फायर, हामीसँग फेरि हतियार थिएन, हामीसँग ग्रेनेड मात्रै थियो भित्र अगाडि ग्रुपमा ग्रेनेड थियो।
ए ए हजुर।
अब हामीले कोहीले नहान्नु भन्यौँ होइन, त्यो निक्लिने बेला तल अलिकति निक्लिने बेला गाह्रो के भयो, तल ढोकाबाट जहाँबाट आउनुपर्ने त्यहाँ आगो लाग्यो, यस्तो पाइप थियो, त्यो पाइपबाट तल झर्नुपर्ने भयो हामीले पाइपबाट।
ए हो।
अनि अगाडि आगो लगाइदियो हाम्रै साथीहरूले होइन।
ओहो,
अनि त्यहाँबाट बाहिर हामी भित्र, अनि भित्र त्यहाँबाट तल निक्लिने बेला अलिकति उहाँलाई त्यो हामी त आइहाल्यौँ त्यो पाइपमा सर्र फट्टाले खुर्र तल आइहाल्यौँ।
तपाईँहरू त भित्र हुनुहुन्छ? ओ ओ तालिम नै अब हुन्छ होइन?
सिडिओ साहबलाई अलिक गाह्रो भयो, लड्नु भयो माथिबाट,
ए त्यो पाइपबाट झर्दा बिचरा है।
पाइपबाट झर्ने बेला लड्नु भयो।
के नामको भन्नुभयो?
अनि लक्ष्मण थापा सकुशल उहाँलाई त्यही धक्का भनेको, त्यो धक्का भनेको माथिबाट उहाँ झर्ने बेला मात्रै हो, उहाँलाई केही पनि गरिएन, केही पनि गरेर सकुशल हामीले राख्यौँ।
लक्ष्मण थापा। हजुर। ए तर सकुशलै निकाल्नु भएछ। बाइचान्स तपाईँहरू त्यहाँबाट निकालेको ननिकालेको भए क्षति हुने सम्भावना। ओ ए
लगभग 9 दिनको 10 दिन जति हामीसँगै बस्नुभयो।
ओ तपाईँहरू त्यहाँबाट त्यो सिडिओ साहबले निकालेपछि तपाईँहरू चाहिँ कतातिर लाग्नुभयो सर? त्यसपछि सिडिओ साहबले बुझाउनु भयो होला पार्टीलाई?
हामी त्यहाँबाट बाहिर आयौँ। बाहिर आइसकेपछि बाहिरको एउटा हाम्रो हाई कमान्डलाई सिडिओ साहबलाई बुझायौँ।
ओ
बुझाइसकेपछि फेरि यहाँ त रेड भयो, माथि सैनिक ब्यारेक आर्मी ब्यारेक माथि छ भन्ने भयो।
ओ ए हजुर।
त्यहाँबाट हामी तलबाट माथि लाग्यौँ, त्यहाँबाट माथि ब्यारेकतिर लाग्यौँ।
ए ब्यारेकतिर तल त अब खरानी भइसक्यो,
तल त एकैचोटि त हामीले त्यहाँका सबै सिडिओ कब्जा भयो भने त पुलिसहरू त सकिगयो त्यहाँ होइन।
सक्यो। ओहो हो हो
त्यहाँको पुलिसहरूले सबैले आत्मसमर्पण गरेर हतियार फालेर को कहाँ भागे को कहाँ भागे थाहै भएन त्यहाँ राति।
ओहो हो हो हो।
अनि माथि गइसकेपछि त्यो आर्मी सुरक्षित तरिकाले बसेको थियो त्यहाँ, त्यो अग्लो घर थियो, त्योसँग लामो कसरी भयो नजिक हुनु भयो अलिक तल हुनु भयो हामी कब्जा गरिहाल्थ्यौँ।
ए ए
त्यो हाई पोस्ट माथि घरमा भयो, तलबाट हाम्रो साथीहरू जाने दगुरेर माथिबाट उसले माइन फालिदिने, फेरि त्यहाँभित्र अलिअलि क्षति बढी हुने जस्तो भयो हाम्रो।
हजुर। ए
तलबाट हामी तलबाट हिँडेर जानुपर्ने, उसले माथिबाट माइन एउटा ग्रेनेड फालिदियो भइहाल्यो कि आर्मी।
आर्मीको एउटा टिमले।
आर्मी तिनीहरू माथिबाट तल झरिदिएको भए त हामी त्यहाँ ध्वस्त पारिहाल्थ्यौँ।
ओहो
तिनीहरू माथि छतमा होइन, हामी तलबाट जानुपर्ने, तलबाट फायर गर्दा नलाग्ने होइन, तल त्यो छतको छेउछाउमा लागेको त्यो देख्नुभयो होला नि भिडियोमा, त्यो छतको छेउछाउमा तलबाट हामीले हाने हो क्या सबै, हामीले हानेको फायर हो।
ए नलाग्ने। हो हो हो। ओहो हो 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 हो।
तिनीहरू माथि गएपछि माथिबाट माइन फालिदिने, अनि हामी हाम्रा साथीहरू जति साथीहरू जाने घाइते हुँदै आउने, जति साथीहरू आउने अग्लो थियो, तिन तला थियो, यस्तो हेर्दाखेरि माथि देखिन्थ्यो।
तल घाइते भइहाल्ने। हो हो। त्यो भवन अग्लो थियो सर? ए
अनि तिनीहरू त्यहाँ वरिपरि आएर हान्थे, फेरि राति थियो।
ए हो।
अनि बाहिर तपाईँको यिनीहरूको नाइट भिजन पनि आइसकेको थियो, नाइट भिजनले पनि फायर गरेको गरे ठाउँ ठाउँमा सेल खसालेको थियो, त्यसको कुनै प्रभाव गर्दैन थियो हामी।
ए ए हजुर।
त्यसको राति आउने नाइट भिजन थियो नि, त्यो यताबाट उज्यालो नै उज्यालो पनि बनाउने, माथिबाट त्यो सेल फाल्थ्यो, त्यो सेल फालेको माथिबाट सोए रातो आगो जस्तो देखिन्थ्यो।
उज्यालो बनाउने होइन सर? हजुर। ए
अनि त्यो यहाँ जाँदैछ भने त्यहाँनिर खस्दैछ भने ओह्रो आएर हामी पोजिसनमा गएपछि केही हुँदैन थियो।
ए हो।
एक्सपोज भइहाल्थ्यो त्यो आगो होइन सर?
एक्सपोज भइहाल्थ्यो।
हजुर।
माथि अलिअलि साउन्ड सुनिन्थ्यो त्यसको, फेरि राति देखिँदैन रहेछ त्यो नाइट भिजन, नाइट त्यसले लाइट पनि बाल्दैन रहेछ त्यो, तिनीहरूको नाइट भिजनमा लडाकु हेलिकप्टर त्यतिखेरको त्यसले लाइट पनि बाल्दैन रहेछ।
ओ ए ए ओ हो हो
त्यसले घुम्ने माथिबाट सेल खसाउने, घुम्ने सेल खसाउने, अनि त्यसले अलिअलि हताहत बनाउँथ्यो।
हो ए
अलि त्यति त्यो प्रभावकारिता हाम्रो लागि केही भएन। नयाँ नयाँ साथीहरूले अलि हताहत बनाउँथ्यो।
त्यो टिमलाई चाहिँ कब्जा गर्न सकिएन होइन सर? जो टिम चाहिँ माथि हाई पोस्टबाट लड्यो,
त्यसलाई बिहान लगभग उज्यालो हुन लागिसक्यो, कब्जा गरेन। कब्जा त अब तिनीहरू कब्जामा त कब्जामै जस्तो भए, बन्दी बाहिर निक्ले, बाहिरभन्दा त एक पाइला हालिन पाएन।
ओ बाहिर निस्किन पाउनु भएन। ओ
यदि त्यहाँ माथि गइदियो भए तिनीहरू सबैलाई समातेर ल्याउँथ्यौँ हामी।
ओहो
त्यहाँ माथि जाने कस्तो भइदियो, तिनीहरूसँग त्यो बढी त्यो उसको भन्दा पनि हतियारको प्रयोगभन्दा ग्रेनेडको प्रयोग बढी गरे त्यसले होइन।
ओ ग्रेनेडको बढी हो। तपाईँहरू माथि उक्लिन खोज्नुहुन्छ, त्यसपछि हानिहाल्छन्।
पटक पटक तलबाट जाने, हामी माथि माथि बिचबाट गइसक्यो, माथिबाट अनि फेरि ग्रेनेड हान्छ, अनि फेरि तल घाइते हामी हुने। हामी लो पोस्टमा पऱ्यो, हाई पोस्टमा पऱ्यो।
ओहो हो ओहो
यदि सामने सामने भइदियो छोपिहाल्थ्यो साथीहरू।
ओहो
त्यो टिम त सिलेक्टेड टिम हो नि त हाम्रो त्यो।
हो।
त्यो अवस्था त्यहाँ हो।
तपाईँहरू चाहिँ त्यसपछि ब्यारेकतिर चाहिँ लाग्नु भएन,
त्यहाँबाट ब्यारेकतिर त्यो अब बिहान उज्यालो भइसक्यो।
उज्यालो भइसक्यो।
उज्यालो भइसकेपछि तपाईँको उनीहरूको पुरा आग चारवटा हेलिकप्टर आएर माथि पुरा सर्च गर्न लाग्यो।
ए चारवटा आएर
चारवटा हेलिकप्टर पुरा सर्च गर्न लाग्यो। त्यही घटना हो तपाईँको गृहमन्त्री कमल थापा आएर रोएको त्यहीँ हो, पाल्पा दरबारमा रोएको हो नि त।
ए पाल्पा दरबारमा है। त्यति बेलामा तत्कालीन गृहमन्त्री कमल थापा हो।
कमल थापा हो, कमल थापा हो।
ए
त्यो 18 गतेको घटना हो, हामीले आक्रमण गरेको होइन।
हजुर।
अनि त्यसपछि 19 गतेको बिहान हामी त्यहाँबाट रिटर्न भयौँ।
त्यो पूर्ण रूपमा चाहिँ ध्वस्त भयो नि सर, आर्मी ब्यारेक बाहेक।
पूर्ण अरू आर्मी ब्यारेकभन्दा त आर्मी त त्यो अग्लोमा गएर बसेको, आर्मी ब्यारेक त छोडिसक्यो, आफ्नो ब्यारेक छोडेर अग्लो हाई पोस्टमा गएर बसेको आर्मी, आर्मीको ब्यारेक त आफैले छोडिसकेको थियो उसले।
ए आर्मीको ब्यारेकले पनि ए ए बिहान कति बजीतिर फर्किनु भयो सर?
बिहान हामी लगभग लगभग 5:30-6 बजीतिर अलिअलि उज्यालो हुन लाग्थ्यौँ, अलिअलि।
ए उज्यालो भइसकेपछि त्यो आँखाले देख्ने अवस्थामा हुँदा चाहिँ त्यो पाल्पाको तानसेन दरबारको अवस्था के थियो सर?
अब त्यहाँ पाल्पाको सुनसान थियो, आँखाले हामी त माथि अग्लोमा गइकन मजाले हेऱ्यौँ।
है त्यो त फेरि बजार एरिया पनि हो सर।
पछि त्यो लागेका आगाको मुस्लोहरू देखिन्थ्यो, आगाको मुस्लोहरू देखिन्थ्यो।
हजुर।
अनि त्यो कहीँ त्यो छेउछाउमा बसेको आर्मी ट्याइँ ट्याइँ आफ्नो रक्षात्मक फायर गरिरहेको थियो। हामी मजाले माथि पाल्पाको त्यो छहराको डाँडाबाट मजाले देखिन्थ्यो, छहराको डाँडाबाट हामीले हेरेको।
तपाईँ फर्किने बेलासम्म? ए हजुर हजुर।
अनि टुइँ टुइँले आफ्नो रक्षात्मक फायर गरिरहेको थियो आर्मीले।
ओ
पछि त बिहान त उनीहरूको त्यो के अरे आर्मीको गोलीगठा सिद्धियो, फेरि उनले ल्याए नि माथिबाट ल्याएर फेरि फायर गर्न लाग्यो।
ए हजुर।
त्यस्तो भएको। हामी त त्यहाँबाट सिडिओलाई लगेर यता पाल्पाको छहरातिर लागिहाल्यौँ।
त्यो बजारको एरियामा सर्वसाधारणले पनि क्षति भयो होला है सर?
होइन, हामीले क्षति यस्तो भन्यौँ, हामी त्यहाँ क्याम्प जाने बेला तपाईँहरू प्रत्येकजनालाई यहाँ आज यस्तो यस्तो हुँदै तपाईँ कोही पनि बाहिर ननिक्नु होला भनिसकेको थियौँ।
ए माइकिङ गर्नुभएको थियो?
माइक पछि तपाईँ भित्र फायर सुरु भइसक्यो, माइकिङ गऱ्यौँ।
ए ए
पहिला भेटाए जतिको लागि ढोका बन्द गरेर भित्रबाट बाहिर ननिक्नु होला भनेको थियौँ। भेटाए हामी जाने बेला जहाँ भेट्यौँ नि यहाँ आक्रमण हुँदैछ, तपाईँहरू कोही पनि बाहिर ननिक्नु होला, कोही नआत्तिनु होला, बाहिर आयो भने फेरि म यो क्षति हुनसक्छ, तपाईँलाई चोट लाग्न सक्छ, भित्र बसिराख्नु होला भनेर भनिसकेको थियौँ हामीले।
ए हो हो हो। 3 दिनसम्म चाहिँ तपाईँको त्यो दरबार जलिराख्यो भन्नुहुन्थ्यो कि त्यहाँको स्थानीयले?
त्यो त पछि जलायो नि।
हो।
पछि त्यो हाम्रो त्यो के अरे त्यो भित्रको कैद हाम्रा साथीहरूले बिना कारणले मुद्दा लगाएर त्यहाँ थुनिएका थिए, आस्थाका बन्दी हुनुहुन्थ्यो, जो हाम्रो माओवादी पार्टीमा लागेकै आधारमा समातेर विभिन्न खालका मुद्दा लगाएर तिनीहरूलाई राखेका थिए।
ए आस्थाका बन्दीहरू हुनुहुन्थ्यो? हो हो।
त्यसलाई हामीले कारागार तोडिसकेपछि तिनीहरूले लगाइदियो आगो, सबै आगो लगाउनु त त्यही ग्रुप हो, सबै बन्दीहरूले लगाएको,
त्यो बन्दीहरूले? ओहो हो।
आगो लगाएको उहाँहरूले हो।
त्यसपछि तपाईँहरू चाहिँ सफलतापूर्वक फर्किनु भयो नि सर?
हामी फर्क्यौँ।
दुईवटा डिभिजनले हो नि सर हानेको पाल्पा, छैटौँ र सातौँको के टुकडीहरू हो?
दुई डिभिजनको नै दुई टोटल डिभिजन होइन, केही टुकुडीहरू छैटौँबाट, केही टुकुडीहरू हाम्रो सातौँबाट, सातौँ छैटौँको आधा केही टुकुडीहरू गयो।
हजुर, सातौँ र छैटौँको होल कमान्डर चाहिँ प्रभाकर है सर?
होल कमान्डर प्रभाकरकै हो। हजुर।
त्यहाँबाट फर्केपछिको हो सर यो धरमपानी भन्ने, धरमपानीमा चाहिँ खासमा चाहिँ के भएको थियो सर?
धरमपानी भनेको पहिला हामीले पाल्पाको तानसेन रेड गरिसकेपछि हामी त्यहाँ केही दिनका लागि रेस्ट र पूर्व तयारीका लागि बस्या हो हामी होइन।
हजुर। हजुर
लगभग लगभग कति भनेपछि 17 गते, 16 गते, 18 गते भनेपछि लगभग एक महिनाकै ग्याप हो नि त्यो होइन।
हजुर। ए हजुर
लगभग लगभग तपाईँको 16 गते भएको धरमपानीमा, फागुनको 16 गते भएको, फागुन 16 गते हामी त्यहाँ अलिकति त पूर्व तयारी पनि गर्नुपर्ने थियो, केही हाम्रा घाइतेहरूलाई उपचार पनि गर्नुपर्ने, अब केही साथीहरूको तपाईँ लुगा लत्ता कपडाहरू थिएन, अब केही हाम्रा शहीद भएका साथीहरूलाई शहीद के अरे शहीदको लिस्टमा पनि राख्नुपर्ने, श्रद्धाञ्जली गर्नुपर्ने।
हजुर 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 हजुर।
अनि त्यो हुँदा हुँदै हामीले लगभग लगभग त्यो 27, 28 दिनको पछि हो, 27-28 दिनपछि धरमपानीमा हामी त्यहाँ रेस्ट गर्नको लागि भनेर त्यहाँ गएका थियौँ।
ए हजुर हजुर सर। तपाईँहरूको सिङ्गो फर्मेसन नै त्यही थियो?
हाम्रो त्यो सातौँ डिभिजनको त्यहीँ हाम्रो फर्मेसन त्यतै थियो।
हजुर हजुर सर।
त्यहाँ भइसकेपछि त्यहाँ गएको हामीलाई थाहा पाइसकेपछि त्यहाँबाट त्यो सालझन्डीको अनि यता ठाडा ब्यारेकको 3-4 ठाउँको ब्यारेकको आर्मीले हामीलाई राति आएर घेरा हालेछन्।
हजुर। ए तपाईँहरू चाहिँ त्यहाँ रेस्ट गर्नुभएको छ?
त्यहाँ तिनीहरूले तल पैदलबाट घेरा हाले, अनि यो आकाशबाट पनि यिनीहरूको एउटा साउन्ड कमाउने हेलिकप्टरबाट तिनीहरूले डाँडा डाँडामा ल्याएर स्पेसल टास्क फोर्स ल्याएर त्यहाँ राखेछ होइन। अब त्यो तानसेन रेड गरिसकेपछि त उनले त्यसको काउन्टर गर्न लागि त्यहाँ हामीलाई पुरै सर्पराजमा पार्ने, सखा पार्ने भन्ने उनको तयारी हो त्यो त्यतिखेरको आर्मीको।
हो। ए हो हो
अनि उनीहरूले तपाईँको काठमाडौँबाट स्पेसल टास्क फोर्स होइन, अनि तल पैदलबाट तपाईँको ठाडा ब्यारेक, सालझन्डी ब्यारेक, त्यहाँबाट पनि तलबाट पनि त्यहाँ आएर तिनीहरूले हामीलाई घेरा हालेका थिए, घेरा हालेका रहेछन्।
हो हो। ओहो। ए ओ।
हामी त्यहाँ बसेको बसेको लगभग 2 दिन भइसकेको थियो हामीलाई।
हजुर
2 दिन बसेको बिहान फेरि बिहानपल्ट लगभग घाम 7-8 बजेतिर हुँदो होला।
हजुर हजुर।
अब हामी मजाले अब भिडन्त त हुँदैन भनेर हाम्रो त हामीले त्यो ड्रेस सेरेस खोलेर हाम्रा त्यही चुस्ता खोलेर बस, कोही साथी नुहाएका, कसैले सरसफाइमा लागेका।
ए हजुर हजुर
अब तपाईँ त्यो भइसकेपछि 81 फायर भयो। 81 फायर भइसकेपछि अनि यो कहाँ कता फायर भयो भनेर पुरा सबैले आफ्नो आफ्नो कान त्यतिखेर तुरुन्तै उतिखेर चुस्ता सुस्ता लगाए, हतियार सतियार गोलीगट्ठा सब तयार गरे, आफ्नो हतियार लिएर फेरि आफ्नो आफ्नो पोजिसनमा गए।
हजुर। हो। हजुर।
गइसकेपछि त अनि चारैतिरबाट फायर हुन्छ, उताबाट पनि फायर हुन्छ, उताबाट पनि फायर हुन्छ, त्यो पुरै चारैतिर घेरा हालिसकेको रहेछ।
ओहो ओहो। तपाईँहरू त पुरै घेराबन्दीमा।
हामी त घेराबन्दीमा रहेछौँ, बाहिरबाट पुरा तपाईँको डाँडाहरू पनि कब्जा, हिँड्ने बाटाहरू पनि कब्जा।
ओहो हो हो हो।
अनि त्यो हुँदाखेरि अब मर्न त मर्नै पर्ने, अब लडेरै मर्नु पऱ्यो भनेर साथीहरूले पुरा भिड्नु भयो, तयारी गरे।
तयारी गरे।
अनि नजिक आएकोलाई नछोड्ने अनि अगाडि बढ्दै जाने भन्ने भयो, जताबाट निक्लिन्छ त्यताबाट अगाडि बढ्दै जाने भन्ने भयो।
हजुर। ओ ए हो।
अनि उताबाट छैटौँसँग कोड भइसकेपछि हामी यस्तो यस्तो घेरामा परिसक्यौँ, चारैतिर तपाईँहरू पछाडि डिफेन्स दिइदिनुहोस् भनेपछि उहाँहरू लगभग 2 घन्टा पछि आउनुभयो।
हजुर। ए त्यो बिचमा तपाईँहरू त घेराबन्दीमै हुनुहुन्छ।
हामी घेराबन्दीबाट उनले चारैतिरबाट फायर गरिरहेको थियो, हामी तपाईँको घेरा तोड्नको लागि रक्षात्मक फायर गरिरहेको थियौँ।
ए उसले चाहिँ घेरा कस्दै आयो,
हाम्रो रक्षाको लागि घेरा कहाँबाट तोडिन्छ भनेर
आर्मीले कस्दै आछ।
एक साइडबाट हामी हाम्रो घेरा, यो घेरा तोडेर बाहिर कसरी निक्लिने भन्ने फायर गर्दै थियौँ हामी पनि, हाम्रो पनि फायर हुँदै थियो।
हो हो। प्रभाकरजीहरू पनि त्यही भित्र हुनुहुन्थ्यो सर?
प्रभाकरजी त्यतिखेर कहाँ हुनुहुन्थ्यो त्यो थाहा भएन होइन।
ए हजुर
हामी हाम्रो ग्रुपमा मात्रै त्यो घेरामा परिसकेपछि अब को कता भन्ने थाहै भएन।
हजुर हजुर। हो
उता हामीलाई इन्फर्मेसन के आयो भने पछाडि छैटौँसँग कोड भइरहेछ, त्यसले तपाईँको पछाडि डिफेन्स दिन आउँदैछ भन्ने मात्र थाहा पाएको थियौँ।
हजुर। आउँदैछ भन्ने भयो।
अगाडि अब त्यहाँसम्म हामी लड्ने टिक्ने भन्ने भयो कि टिक्ने कि त घेरा तोड्ने भनेर चारैतिर एक्सर्साइज गरी यताको घेरा दायाँ घेरा तोडिन्छ कि बायाँ घेरा तोडिन्छ कि भनेर फायर गर्दै हामी रक्षात्मक फायर गर्दै कोर्लिङ गर्दै गयौँ।
टिक्ने भन्ने भयो। हो हजुर। हेली पनि आछ।
गइसक्यो हेली पनि आएछ, हेली त घुमे घुमे छ माथि। अनि यतापट्टि तपाईँको एउटा घरमा त्यो उता छेउमा त्यो आर्मी रहेछ, यता छेउमा हामी पुगेछौँ।
हजुर।
हेर्नुहोस् है, त्यो म गएकै ठाउँमा पल्लो छेउमा, त्यो घरको पल्लो छेउमा आर्मी रहेछ, वल्लो छेउमा हामी।
ए
त्यतिखेर ड्रेस पनि मिल्दोजुल्दो, अब लडाइँको बेला अब त्यो राम्रोसँग चिन्न पनि सकिँदैन, अब ड्रेस पनि मिल्दो, हामीले हाम्रै साथी आएको सोच्यौँ हामीले। त्यहाँ नजिकै गएको त उताबाट आर्मी छ, यताबाट हामी छौँ, एउटै घरमा त्यहीमा लडिरहेछ, दोहोरो फायरिङ भइरहेछ।
त्यो युद्धकै बिचमा भेटघाट भइहाल्यो।
पल्लो छेउमा आर्मी, वल्लो छेउमा हामी पुग्यौँ। हामी पुगिसकेपछि पछि तपाईँको यो हाम्रो साथी हो भन्नु लागे, आधा आधा होइन होइन आर्मी हो भन्नु लागे।
ओहो।
अनि के हो त भनेर यताबाट एकजना साथी घुमेर राम्रोसँग गइकन हेरे तर आर्मी। अनि त्यसलाई ठ्याक्कै अलि माथिमा गएर त्यसले माथि फायर गरिसक्यो, त्यो आर्मी भाग्यो, त्यहाँबाट आर्मी भागेर उता गयो।
ए ए उहाँहरू पनि निस्किसक्नु भएको छैन?
अनि हामी त त्यो छेउमा पुगिसक्यौँ।
ओ ओ
अनि हाम्रो पछाडि ग्रुपलाई अब आर्मी उता भाग्दैछ, अब हामी यो छेउबाट माथिबाट निक्लौँ भनेर हामी पनि त्यो पछाडि लखेट्न गइदियो भए उताको घेरा तोडिन्थ्यो के हो।
ओ ए त्यो दिन थियो क्या हो?
अब त्यता लखेट्ने हामी जसरी पनि निक्लिने भन्ने भयो कि, निक्लिने भन्ने हाम्रो भयो।
ए ओ
अनि पछाडिको डिफेन्स नआउँदासम्म त्यो टिक्ने, पछाडि डिफेन्स दिइसकेपछि पैसा दनक दिने भन्ने भयो हाम्रो पनि।
ओ
अनि उताबाट डिफेन्स ग्रुप पुग्यो भन्ने थाहा पाइसकेपछि अनि हामीले पछि हामीले पनि खोल्यौँ।
ए हजुर।
अनि फायर
छैठौँ अलिक टाढै थियो होला सर।
छैटौँ टाढा आफ्नो कार्यक्षेत्रमा हुँदो होला।
हजुर, तर कोर्डिनेसन चाहिँ भएछ।
अनि पछि कोर्डिनेसन भयो, कोर्डिनेसन भइसकेपछि माथिको डाँडाबाट आएर पछि छैटौँ हानिसकेपछि एउटा एलएमजी हानिसकेपछि पछि हाम्रो ग्रुप पुग्यो भन्ने थाहा भइसकेपछि अनि तलबाट हामीले पनि सुरु गऱ्यौँ।
ए त्यसपछि चाहिँ ए
सुरु भाग्यो अनि उता त भागेको भागे लियौँ लखेटेर। पछि त
त्यति बेलासम्म तपाईँहरूलाई डिफेन्सिभ फायर मात्र गर्नुभएको छ।
डिफेन्स फायर मात्र गऱ्यौँ हामीले।
हो हो हो।
हामीसँग फेरि गोलीगट्टा कम हुन्थ्यो, हामीले त फेरि रक्षात्मक फायर गर्नु पर्थ्यो निश्चित।
भर्खरै पाल्पा हान्नु भएको छ फेरि।
पाल्पा हानेका छौँ।
हो
अनि फेरि हामीसँग बढी जसो धेरैजनासँग तपाईँको 10वटा बुलेटभन्दा तल हुन्थ्यो होइन, कमान्डरहरूसँग त्योभन्दा बढी हुन्थ्यो।
हो। ए हजुर हजुर
हामी त अब त्यतिखेर तलको मान्छेलाई लगभग तपाईँको पाँचवटा फायर 6वटा फायर मात्र गर्नुहुन्थ्यो।
हजुर।
अब त्यही फायरले तपाईँको उता दुश्मनलाई पनि कम हान्नुपर्ने, आफ्नो रक्षा पनि गर्नुपर्ने।
ओहो हो।
त्यस्तो
त्यो बिचमा छैठौँ जोडिनुभन्दा अगाडि चाहिँ आर्मीले अझ बढी पेलेर आएको भए, घेरा कसिँदै गएको भए त ठुलो भिडन्त हुन्थ्यो भने सर।
उसले साहस गरेको भए हामीले हान्थ्यौँ, ठुलो भिडन्त हुन्थ्यो। उसले त्यो साहस गरिदिएको भए अन्त हाम्रो क्षति बढी हुन्थ्यो, उनीहरूको पनि हुन्थ्यो।
हो, क्षति बढी हुन्थ्यो तपाईँहरूको। हो
हाम्रो पनि हतियार त हाम्रो थियो, जीवन त सबैको, उसलाई पनि लाग्थ्यो गोली त होइन।
ओहो।
बढी क्षति उनको हुन्थ्यो, हाम्रो कम हुन्थ्यो।
त्यो भूगोल चाहिँ कस्तो सर ठ्याक्कै दिपक सर?
भूगोल कस्तो छ भनेपछि माथि यस्तो छ, माथि अलिक डाँडो डाँडो परेको छ, अनि यताबाट पनि डाँडो डाँडो परेको छ।
हजुर हजुर हजुर। ए
यो छेउमा हामी पुरै बसेका थियौँ, त्यो डाँडोमा पनि आर्मी छ होइन, अनि यताको डाँडोमा पनि आर्मी आइसकेको थियो, हामी यहाँ बसेका थियौँ।
ए
जहाँ माथि हामी जहाँबाट झरेको थियौँ त्यो डाँडो पनि कब्जा गरिसकेको रहेछ, बिचमा भयौँ।
ओहो हो, तपाईँहरू बिचैमा?
पछि त्यो छैटौँ आएर जहाँबाट हामी तल झरेको त्यही डाँडोबाट फायर गरिसकेपछि पछि उनीहरू उताबाट भागे।
ओहो, ए तपाईँहरू चाहिँ तल हुनुहुन्थ्यो, छैटौँ माथिले पुग्यो, हाइटमा पुग्यो।
छैटौँ माथि पुग्यो, हाइटमा पुग्यौँ। छैटौँ पुगिसकेपछि उनले फायर गरिसकेपछि
ए कमान्डरको बिचमा कोर्डिनेसन थियो होला नि त होइन, यो ठाउँमा जाने भनेर।
यो ठाउँ आउनुहोस्, यो ठाउँ आउनुहोस् भन्ने कोअर्डिनेसन होला।
त्यो बिचमा सर तपाईँहरू घेराबन्दी हुँदै गर्दाखेरि चाहिँ तर कुन बेलामा चाहिँ अब आमाने सामान्य भइने हो भन्ने कुरा त होइन सर त्यति बेलामा?
डर लाग्दैन थियो त्यति।
ए है,
ल अब हामीले त फेरि अब मृत्यु र मुक्तिको कसम खाएको मान्छे कि या त जितिन्छ या त मरिन्छ भन्ने मात्रै हुन्थ्यो।
ओ त हताश हुने भन्ने चाहिँ हुँदैन।
मरेपछि तपाईँको शहीद भइन्छ, हताश भइँदैन थियो।
ए
आउने उसँग पनि हतियार हुन्छ, हामीसँग पनि हतियार हुन्छ, डर उसलाई पनि होला, हामीलाई पनि होला होइन।
ओ
उसले पनि कबरमा हान्ने हो, हामीले पनि कबरमै हान्ने हो होइन।
ओ
अनि उसँग भएको हतियार कुन हतियार युज गरिरहेको छ हामीले थाहा पाइहाल्थ्यौँ।
ओ ए अँ ओ
हामीले फायर गरेर उसले पनि थाहा पाउँदो होला होइन। एसएमजी प्रयोग गरेको कि एसएलआर प्रयोग कि जिपिएमजी प्रयोग गरेको हामी थाहा पाइहाल्थ्यौँ।
ओ
त्यो हतियारको मार रेन्ज यति हुन्छ भन्ने थाहा थियो होइन।
ओ
त्यसैले पोजिसनमा गएर मजाले लडिन्थ्यो।
ओ
मजाले पोजिसनमा भएछ भने त तपाईँको जस्तै हतियार भनेको त आफै उड्ने होइन, मान्छेले उडाउने हो।
ओ ओ
अब कुन पोजिसनबाट हतियार हानेको त्यो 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 हिसाबले उसको कति हाइटमा जान्छ सबै थाहा हुन्थ्यो कि, हाइटमा जान्छ कि लोमा जान्छ कि त्यसको गोली सबै थाहा हुन्थ्यो।
ओ ओ तपाईँहरू त्यो भित्र हुँदाखेरि चाहिँ आर्मीको टिमले चाहिँ चारैतिरबाट तपाईँको मिलाएर फायरिङ गर्नुहुन्थ्यो होला होइन?
हामी त मिलाएर गर्थ्यौँ। हामी त यताबाट यता कहिले यता फायर गर्छौँ, यता फायर गर्छौँ, कहिले यता फायर गर्छौँ, हामी बाहिर निक्लिने कोसिस गरिरहेको थियौँ।
ओ
त्यति त आर्मी त अलि तपाईँको त्यति साहसी हुँदैन रहेछ।
ए चाहेको भए त्यहाँ होइन
उनले साहस गरिदिएको भए, चाहेको भए हामी हाम्रो साथीहरूलाई लिन्थ्यौँ।
2 घन्टा होइन, तपाईँहरूलाई अब आधी घन्टामै नजिक भइहाल्नुहुन्थ्यो।
भइहाल्यो।
हो
ल एउटा एलएमजी त लियो क्या हो, ए एउटा एलएमजी उनले लियो, एउटा एलएमजी हामीले पनि ल्यायौँ पछि हाम्रो साथीले पनि ल्याए, हामीले पनि गयौँ, उनको हामीले ल्यायौँ फेरि पछि।
ए तपाईँहरूको सर? ए तपाईँहरूलाई पनि गुमाउनु भयो, पछि छैटौँले कब्जा गर्यो होला।
जबरजस्ती गरेर पछि छैटौँले डिफेन्स गरेर हाम्रै साथीले ल्याए, ए त सातौँले ल्यायो, सातौँले ल्याएको।
ए पछि यताको टिम पनि अब उ गर्यो। ए
सातौँको गुम्यो, सातौँले ल्यायो।
पछि तपाईँहरूको उता छैटौँ जोडियो भनेपछि अब यतातिर चाहिँ अफेन्सिभ लडाइँ भयो।
अब त पुरै साहस भइसक्यो हाम्रो। अब त तपाईँ यिनलाई ध्वस्त पार्नुपर्छ भने पुरै साहसी भइकन लडेर त त्यसैले भागिहाल्यो आर्मी।
ए कुन चाहिँ टिम चाहिँ ब्याक भयो सर? अब माथिको डाँडाको भयो कि यता तलको?
माथिको डाँडाको त पहिला माथि छैटौँले डिफेन्स दिने बित्तिकै भागिहाल्यो होइन।
त्यहाँबाट लगडिसक्यो।
अनि माथिको डाँडा यता गएछ, त्यसलाई हामीले हान्यौँ, त्यो उता भाग्यो।
ए
अनि उता अलि अग्लो डाँडामा थियो, त्यहाँ हेलिकप्टर आएर उनले भागिहाल्यो, हेलिकप्टरमा लग्यो उसलाई।
ए हेलिकप्टरमा लग्यो। त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ घाइतेहरू कोही हुनु भएन सर? घाइते सहितहरू कोही हुनुभयो?
हाम्रा भयो घाइते त घाइते भयो लगभग कति भयो होला, 25-30 जना जति घाइते भयो होला लगभग 8-9 जना साथीहरूले शहादत प्राप्त गर्नुभयो।
ए हुनुभयो है। ए क्षति चाहिँ भएको रहेछ नि सर।
क्षति त लडाइँ हो, लडाइँ भइहाल्छ।
ए त्यो पनि अन्तिमतिर भयो कि है सर?
लास्ट लास्ट भयो।
तपाईँहरू पेलेर जाँदाखेरि घेरा तोड्दाखेरि?
हामी पेलेर जाने पछि आक्रोशमा गएर साथीहरू अब जाने भनेर त्यहीँ गयौँ, नजिकै गएर फायर गर्ने भन्ने भयो।
हो
अनि उनीहरूको पनि भयो होला, त्यो हेलिकप्टर त्यसै आयो नि त, उनीहरूको पनि क्षति त भयो, घाइते भयो होलान्।
ओ हो हो ओ
त्यो एलएमजी, त्यो जसको एलएमजी कब्जा गरे नि तिनीहरू त लगभग ती बित्यो होला नि, तिनलाई त हानेको गोली लागेको थियो सबैलाई।
हो ओ ए
अनि एक त्यो एलएमजी ल्याउने बेला त माथिबाट तानेर तलसम्म पुर्यायो भन्थ्यो साथी है, त्यो एलएमजी उसको त्यसले छोडेन र यहाँ माथिबाट घिसारेर तलसम्म पुर्याउँदा पनि छोडेन र।
ए ए त्यो एलएमजीको टिम नै कब्जा भयो आर्मीको नि सर?
एलएमजी टिम कब्जा भयो तिनको, आर्मीको। त्यो तिन साथीले पछि कुरा गर्थे, म त त्यो सामने भएन, प्रत्यक्षदर्शी भएन।
ए
पछि साथीले गरेको कुरा त्यति हान्दा पनि त्यो मान्छेले त्यो 3-4वटा गोली लाग्छ, त्यो एलएमजी नछोड्ने रे।
हो ए कति साहस होइन सर? सर 2 घन्टा छैठौँ जोडिन लाग्यो भनेपछि अब 3-4 घन्टा त्यहाँ भिरन्ट भयो।
3-4 घन्टा जति भयो, 4 घन्टा जति भयो।
ओहो हो, दिउँसोको लगै त्यो
त्यो घेरा तोडेर बाहिर आइसकेपछि त हामी हवाई आक्रमण बढी हुन थाल्यो
ए हजुर, ए हेले चाहिँ पिछा गर्न लाग्यो अब।
हजुर। अनि तपाईँको हाम्रो यो डडेलधुराको एउटा सुदीप भन्ने साथी पनि के हो, तिनको टाउकोमा गोली लागेको थियो।
हजुर। ए हजुर।
अनि हाम्रो ग्रुप माथि गयो, माथि गइसक्यो त्यहाँबाट तल झर्ने र उता पाल्पाको सत्यवती डाँडामा जाने भनेर हामीलाई कास्नु भयो।
ए हजुर।
त्यहाँ तपाईँको खाना पनि बिहानको पनि खाना थिएन, दिउँसोको पनि खाना थिएन।
ओ
त्यहाँबाट ओह्रालो झऱ्यो, त्यहाँ दौडधुप हिँड्नुपर्ने, कोर्लिङ गर्नुपर्ने फेरि।
दिनभरि लडेको छ। ओ
अनि त्यहाँबाट भरि पाल्पाको सत्यवती डाँडामा त्यो ऊ पाकेको थियो, भात पकाएको थियो, हामीलाई भात पकाएको थियो।
ए हजुर।
भात पनि त कस्तो पोका पारेर राखेको थियो कि प्लास्टिकमा, त्यो समाउने जाने माथि डाँडामा लिएर खाने, समाउने डाँडा जाने के सबै थियो त्यो, नुन दाल एउटा अन्डा राखेको थियो, एउटा अन्डा राखेको थियो।
ए प्लास्टिकमा भातमा दाल पनि हाल्दै थियो सर? तरकारी चाहिँ थियो होइन? ए एउटा अन्डा थियो। हजुर, त्यही टिप्नै जाने।
अनि माथि डाँडा त्यो टिप्ने जाने, माथि चाहिँ डाँडामा गएर अनि खाने।
हजुर।
ए
राति यस्तो चिसो, लगभग तपाईँको त्यतिखेर भयङ्कर चिसो हुँदो रहेछ पाल्पाको सत्यवतीमा।
ओ हजुर,
यतापट्टि बस्यो भने यताबाट हावा लाग्यो भने यो साइड त नि पुरै तपाईँको चिसोले यो लाटिहाल्थ्यो, यो बन्द भइहाल्थ्यो, कानसान सुन्ने बन्द भइहाल्थ्यो।
चिसो। ए ओहो
अनि भयो त्यहाँ बस्यो, रातभरि त्यहाँ बस्यौँ। भोलि बिहानै अलिअलि उज्यालो हुन लागेको थियो, उता अगाडितिर लाग्यौँ।
हो
ग्रुप अगाडि बढ्यो। अगाडि बढ्ने बेला उताबाट हामीलाई मेसेज भइहाल्यो तिनगिरेतिरबाट अनि अर्को ग्रुप आइसक्यो सेनाको भन्ने भयो, त्यतातिर लाग्ने भन्ने भयो, तिनगिरेतिर।
हजुर, ए हजुर हजुर, ए हजुर, ए तिनगिरेतिर लाग्नुभयो नि सर। तिनगिरेको विषयमा म एकछिनपछि कुरा गर्नेछु सर, होइन?
हजुर
अझ त्यो गण्डकको बेलामा तपाईँहरूले खास गरेर पाल्पामा युद्धबन्दी बनाएका सशस्त्र र नेपाल आर्मीहरू चाहिँ तल सुनौलमा पनि देखिए भन्ने चाहिँ सुनिन्छ, यो कतिको सत्यता हो सर?
सत्य हो। हामीले तिनलाई केही पनि गऱ्यौँ नि, त्यो त्यहाँबाट ल्याएर तिनीहरूलाई हामीले छोड्यौँ नि, सरसामान छोड्नु भयो।
ए हो नि सर, ससम्मान छोड्नुभयो।
कोही त हामीले छोड्ने बेला रुँदै थिए, हामीसँग बसेर 2-4 दिन कुरा गऱ्यौँ, सेना प्रहरीसँग कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, ग्रुप ग्रुपमा छलफल, कसैले पनि नतर्साउने, यिनीहरू हाम्रै दाइभाइहरू हुन्, यिनीहरू कसैले पनि नपिट्ने, नराम्रो व्यवहार कसैले नगर्ने, तिनीहरूलाई मजाले छलफल गर्ने, आफ्ना दाइभाइ जस्तो कुरा गर्ने, अनि तिनीलाई सकुशल पछि पुर्याइदिने हो तिनीलाई भनेर हामीलाई भनिसकेका थियौँ।
ए सेना प्रहरी है सर? ए हो, ए हो हो, ए हे हजुर,
अनि आएका साथीहरूलाई छलफल गऱ्यौँ, हाम्रो लडाइँ तपाईँहरूसँग होइन, हाम्रो लडाइँ राज्य सत्तासँग हो।
हो, ए
तपाईँ राज्य सत्ताको अब सेना पुलिस भइसकेपछि तपाईँ ठोकिन आउनुभयो, तपाईँले हामीलाई मार्ने, हामीले तपाईँलाई मार्ने लडाइँ होइन, यो राज्य सत्ता विरुद्धको लडाइँ हो।
हो हो हो
अब हामीले तपाईँको विरुद्ध तपाईँको मार्ने हो भने तपाईँ घर परिवारलाई गएर घरमै मारिदिन्थ्यौँ, तपाईँहरूसँग लडाइँ हाम्रो हुँदै होइन, हाम्रो लडाइँ राज्य सत्तासँग हो भनेर कन्भिन्स गऱ्यौँ तिनलाई।
हो, ए हो, ए
छलफल गरिसकेपछि पछि धेरै साथीहरू त आधा त्यहीँ पनि बस्ने रहर गरेका थिए, सेना प्रहरीहरू त्यहीँ बस्ने रहर गरेका थिए, माओवादीमै बस्ने रहर गरेका थिए।
ए सेना प्रहरीहरू माओवादीमै बस्ने रहर है सर?
यति राम्रो व्यवहार। त्यो लक्ष्मण थापाजी जो सिडिओ हुनुहुन्थ्यो, उहाँले त जाँदा धेरै ठुलो स्वर छोडेर रोइ कराई गरेर जानुभयो नि उहाँले।
हो, त्यो सिडिओ साहब है, यो रियल कुरा हो सर?
सिडिओ साहब रियल हो, सिडिओ रोएर गएको। हामीले फुलमाला लगाएर बिदा गऱ्यौँ।
ए
त्यो मानव अधिकारवादी पत्रकारहरू आए, बिदा के माने गऱ्यौँ भने तपाईँहरू अब हाम्रो यो यो हो भने पहिला 1-2 दिन त उहाँले खाना खानु भएन, डरले मारिहाल्नुहुन्छ कि भनेर।
ओहो, हो, तनाव पनि थियो होला। हो हो
हामीले पछि सबै कुरा गऱ्यौँ, हाम्रो लडाइँ तपाईँहरूसँग व्यक्तिसँग होइन, कसैसँग पनि, हाम्रो राज्य सत्तासँग लडाइँ हो, अनि हामी वास्तविक नेपालीको छोरा, हाम्रो आमा बुवा छन् भनेर सबै कुरा बुझाइसकेपछि उनले मान सम्मान आदरका कुरा, हामीले त तपाईँको त्यो पछि खाना नखाइसकेपछि त घरमा जनतालाई दुध मागेर दुध तताएर पनि गलामा राखेर पनि बचाउनु पर्ने भयो त उहाँलाई, होइन?
हो, अनि जिल्लाको सिडिओ साहब हो।
अनि सिडिओ साहबलाई बचाउनु पर्ने भयो, उहाँलाई दुध तताएर त भएभरको औषधि उपचार गरेर उहाँलाई त अब अलिकति सक्रिय बनाइसकेपछि पछि जाने बेला त मैले किन छोड्नु पर्यो होला यो ठाउँ, म त यही समाजमा बस्न पाए हुन्थ्यो भन्ने जस्तो टाइपको परेछ, रुनुभयो ठुलो स्वरले उहाँ त।
हो हजुर, ओहो
पछि त्यहाँ अरू गएका पुलिसहरू पनि त्यहीँ बस्ने इच्छा राख्नुहुन्थ्यो, त्यहीँ बस्ने इच्छा राख्नुहुन्थ्यो।
है, ए हजुर, तपाईँहरूसँगै घुलमिल हुनुभयो होइन?
यहीँ बस्नु पर्यो, हामीलाई पनि राख्नुहोस्,
त्यहाँ मानसिक रूपमा टर्चर गर्ने भन्ने त हुँदैन नि सर, भौतिक रूपमा चाहिँ कुरै छोडौँ होइन?
हुँदैन हुँदैन, भौतिक रूपमा मानसिक रूपमा टर्चर नगर्ने तिनीहरूलाई, ल आउनुहोस् दाइ बसौँ, के हो चिया खानुभयो दाजु, के अरे परिचय गरौँ भन्ने राम्रै हुन्थ्यो उनीहरू।
हो हो, कहाँ हो घर के हो? ए उहाँहरूको मनोबल कस्तो देखिन्थ्यो सर त्यति बेला राज्यको सिपाहीको दृष्टिकोणबाट हेर्दा?
सुरु सुरु पहिलोचोटि ल्याएको बेला उनीहरू त्रासमा थिए, अब त हामी त रह्यौँ, अब सिद्धियो हाम्रो, योभन्दा परि अब हाम्रो जीवन छैन, अब मरिहाल्ने हुन् मारिहाल्ने हुन् भन्ने टाइपको हुँदो रहेछ।
हजुर, हो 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 हो,
लगभग 2-4 जनासँग छलफल गरिसकेपछि अनि तिनीहरूले छलफल गरिसकेपछि ए यहाँ त हाम्रै दाजुभाइ रहेछ, नजिक नजिक एकजना त हामी मसँगै आएको मान्छे त यताकै हुनुहुन्थ्यो, के अरे डडेलधुराकै ताम्राकार कि महतरा त्यस्तै थिए, थाहै थिए होइन, त्यहाँनिर बसेका थिए।
हजुर हजुर, ए हजुर हजुर
अनि बिहान थियो क्या, त्यहाँनिर बसेका थिए, त्यहाँनिर चुपचाप लागेर बसेका थिए।
हजुर
अनि म यता बसेको थिएँ, अलिकति थकाइ पनि लागेको थियो।
हजुर
अनि घाम ताप्नु भनेर त्यहाँ गएँ, गइसकेपछि त अनि यता यता हेर्न लाग्यो, मलाई हान्न आयो सोच होइन, छटपट्टि भयो, नडराउनु दाजु नडराउनु बस्नुहोस् भने है, नडराउनुहोस् यहाँ बस्नुहोस् भने।
हजुर, ए छटपट्टि भयो होला बिचरा। ए अँ
अनि कुरा गरेँ, के डर लागिरहेको छ कि भने, डर लागिरहेको छ थाले, नडराउनुहोस्, तपाईँ केही पनि हुन्न, तपाईँ हाम्रो दाजुभाइ हो, तपाईँलाई केही पनि भएछ भने बरु हामीलाई भन्नु होला, कसैले नराम्रो व्यवहार गर्यो, नराम्रो शब्द प्रयोग गर्यो भने नि हामीलाई भन्नु होला, केही भनिहाल्यो भने हामीलाई भन्नु होला, तपाईँले केही पनि हुन्न, तपाईँ ढुक्क भएर बस्नुहोस्, जति दिन बस्नुहुन्छ आरामले बस्नुहोस् होइन, मजाले तपाईँ मेस हुन्छ हाम्रो, खाना खान आउनु होला, हाम्रो तपाईँको जनतामा खाना खान जनता घरमा जानु होला, जस्तो हामी गर्छौँ व्यवहार उयो गर्नु होला, कसैले केही पनि गर्दैन, तपाईँ सकुशल फर्किनुहुन्छ भनेर तिनीलाई साहस दिएँ मैले।
हो, ए हो हो, ए हो, सेनाभित्रको साथीहरूले केही भनिहाल्यो भने? हो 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 ओहो ओहो,
साहस दिएँ मजाले। पछि 1-2 दिनपछि त मजाले हामीसँग हात मिलाउने, ओ दाजु के छ भनेर चिया नास्ता खाना आइहाल्नुहुन्थ्यो मजाले।
ए तपाईँहरू जे खानुहुन्थ्यो त्यही खान दिनुहुन्थ्यो, तपाईँहरू जहाँ बस्नुहुन्थ्यो त्यही बस्नुहुन्थ्यो?
त्यही हो हाम्रो मेसमा हुन्थ्यो कहिले कहिले
हो, तपाईँहरूको घेराबन्दीमा हुँदा त अब हटकडी लगाउने कुरा पनि भएन होइन सर?
ला ला गरे खुल्ला थियो, खुल्ला थियो रे।
खुल्ला खुल्ला आकाशमा नि। ए
हतगढी उतापट्टि पहिला उताबाट ल्याउने बेला साथीहरूले त्यो अलिकति नै त्यो लिने बेला एकजना साथीले तिन चारजना लग्नुपर्ने भयो।
हो, बाटोसम्म चाहिँ भयो होला। हो।
त्यतिखेर अलिकति भाग्छन् कि भनेर अब उनका हात साथ अलिकति बाँध्ने होला केही साथीहरूलाई,
ए एकजना जनमुक्ति सेनाको भागमा 3-4 जना पर्यो।
तिन चारजना ल्याउनु पर्ने, सङ्ख्या बढी भयो, सङ्ख्या बढी भयो।
अब त्यहाँ सङ्ख्या बढी भयो होइन? हजुर।
त्यति त कैयौँ त भागे, कैयौँ साथी त भागेर गइहाले, जो डर त्रासवाला त भागे।
हो।
यो सिस्नुको जङ्गल थियो, झाडी थियो, ती झाडीमा हाम फालेर गइहाल्थे।
हजुर। ए
त्यो माथिबाट ल्याउने तल बाटोमा सिस्नुको जङ्गल थियो, ठुलो झाडी, त्यहाँबाट हाम फालेर दगुरेर गइहाल्थे आधा त।
हो हो
जो तपाईँको अनुशासन बस्ने त्यहाँभित्र पनि अलिक डर भागे पनि मार्ने हुन् कि भन्ने डर त्रासले र अनुशासन बस्ने हामी हाम्रो कब्जामा आए।
हो हो।
कोही त तपाईँको यता यहाँ बसेर मर्नुभन्दा हाम फालेर मार्नु छ भनेर हिँडेर दगुरे गइहाले।
सर त्यति बेलामा दिपक सर, त्यति बेलामा तपाईँहरूको नियन्त्रणमा भएका सेना प्रहरीलाई चाहिँ तपाईँहरूले हामी युद्ध यसकारण लड्दैछौँ, हामी यसकारण चाहिँ जनयुद्धमा सहभागी छौँ, हाम्रो खास उद्देश्य यो हो भनेर चाहिँ प्रश्न पार्नुहुन्थ्यो होला नि होइन?
हो, एकदम तपाईँको सबै हामीले हाम्रो लक्ष्य र उद्देश्य भनेको एकात्मक केन्द्रित सामन्ती राज्य व्यवस्थालाई बदल्नु छ।
हो
यो तपाईँको वंशीय छ, यो वंशीय शासन हो।
हो।
हामी तपाईँको आम जात जाति वर्ग क्षेत्र लिङ्गको राज्य सत्ता स्थापना गर्छौँ। हामी गणतन्त्र स्थापना गर्ने अभियानमा छौँ। त्यसैले तपाईँ एउटा राजाबाट तपाईँको नामै पनि अहिले साई नेपाली सेना राखेको छ।
हो
हामी तपाईँको जनमुक्ति सेना, जनताको सेना हो, तपाईँ राजाको सेना हुनुभयो।
हो हो।
त्यसैले तपाईँ राजाका लागि किन लड्नुहुन्छ भनेर सम्झाउँथ्यो कि एकजना व्यक्तिको लागि लडिराख्नु भएको छ तपाईँ, हामी तपाईँको राज्य सत्ता परिवर्तनको लागि लडिरहेको छौँ।
ए हो हो।
त्यसैले हामी जनताको सेना भयौँ, तपाईँ राजाको सेना हुनुभयो।
ए
अब नलड्नुहोस् भनेर प्रशिक्षण पाएको थियो तिनले।
उहाँहरूको त्यति बेलामा प्रतिक्रिया के हुन्थ्यो सर? हुन त अब त्यति बेला तत्कालीन दुश्मनको कब्जामा परेपछि बिचरा हो भन्नु बाहेक के नै विकल्प हुन्थ्यो होला र
टाउको हल्लाउँथे, उनीहरू टाउको हल्लाउँथे, ठिकै ठिकै हो भन्थे, ठिकै हो भन्थे।
है? है, जागिर नखानुहोस् भन्ने सुझाव दिनुहुन्थ्यो अन्तिममा?
नै हामीले यस्तो भन्यौँ, तपाईँको जागिर खानु तपाईँको बाध्यता हो, जागिर त हामीले आम नेपालीलाई रोजगार दिनेको लागि लडेको लडाइँ हो।
हो, परिवार पाल्नु पर्नेछ। हो हो
तर जागिर खाने बेला तपाईँको वाहियात निर्देशन, उनीहरूको वाहियात निर्देशन दिने आएर तपाईँको माओवादीको नाममा कैयौँ मान्छे मार्नुहुन्छ तपाईँहरू, जो हिँड्दै गरेको वनमा जाने गोठाला मार्नु भएको छ, माओवादीको नाममा तपाईँको माओवादीका कार्यकर्ताले खाना खाएको घरमा गएर तपाईँ त्यो घरका मान्छेलाई पिट दिनुहुन्छ, हो त्यो काम नगर्नुहोस् भने हामीले कि उनलाई।
हो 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 हो। ए
जागिर खानुहोस् तपाईँ, जागिर खानुहोस् तपाईँ।
हो।
जस्तै तपाईँको एउटा मान्छे साधारण सदरमुकाममा केही तलब निकाल्न जान्छ, त्यतिखेर तलब त सबै एकजना मास्टर हेड मास्टरले सदरमुकामबाट बुझेर तलब ल्याउन जाने मान्छेले कैयौँ मान्छेले पिटाइ खाए हेर्नुहोस् होइन।
हो हो। खायो।
कर्मचारीहरूले तपाईँ गाउँमा काम गर्ने कर्मचारीले तलब बुझ्न जाने बेला माओवादीको नाममा कैयौँ मान्छेले पिटाइ खाएको, अहिले घाइते अपाङ्ग छन्।
हो
हो त्यो अब त्यस्तो नगर्नुहोस्, आतङ्क सिर्जना नगर्नुहोस्, जनतालाई आतङ्कित नबनाउनुहोस्, दुःख नदिनुहोस् होइन।
हो। ए
तपाईँ त्यो काम नगर्नुहोस्, जागिर खानुहोस् बरु, अनि अनावश्यक फायर नगर्नुहोस्।
हो
हामी पनि तपाईँको दाजुहरू भाइहरू, हामीले तपाईँलाई मार्नका लागि मात्र आएका हुँदैन।
हो
तपाईँ लड्ने भएपछि के गर्ने भएपछि तपाईँ हामी पुरै लडेर मर्न तयार नहुनुहोस्, हामी आउँछौँ, तपाईँको के अरे सदरमुकाम रेड गर्न आयौँ, हाम्रो फायर खोल्ने बित्तिकै तपाईँ एक दुई फायर खोल्नुहोस्, बसिदिनुहोस्, तपाईँ एकजना पनि मर्नुहुन्न।
हो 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 हो।
हामीले तिनलाई त्यो कोचिङ गर्थ्यौँ क्या त्यो।
त्यो लडाइँकै बिचमा फेरि तपाईँ सबैभन्दा अगाडि चाहिँ फायरिङ ओपनिङ फायर भए लगत्तै चाहिँ कमान्डर तहबाट चाहिँ माइकिङ पनि त हुन्थ्यो नि सर होइन? आत्मसमर्पण गर्नुहोस्, हामी लड्न चाहन्नौँ,
कमान हो त्यो भन्थ्यौँ हामी पहिला पहिल्यै। तपाईँको हामी लड्न चाहँदैन, तपाईँहरूलाई मार्न आएका होइनौँ, तपाईँहरू आत्मसमर्पण गर्नुहोस्, हतियार हामीलाई बुझाउनुहोस्, तपाईँ नलड्नुहोस् नमर्नुहोस् भनेर माइकिङ गर्थ्यौँ हामी पहिला।
सूचना त दिइन्थ्यो नि। हो, त्यो ओपनिङ फायर सँगसँगै
ओपन फायरसँगै एक दुईवटा फायर गरिसकेपछि हाम्रो मानवीय क्षति कम होस् भनेर
त्यो मानवीय क्षति नहोस् भनेर। हजुर, त्यो साथीहरू चाहिँ फेरि तल यता सुनौलमा पनि देखिनु भयो भन्ने छ हो सर?
हो।
त्यो सुनौलमा चाहिँ भएको चाहिँ के थियो सर? थोरै त्यो प्रसङ्ग जोड्दौँ न सर।
तिनलाई के गरेको रहेछ भने केही त त्यही पाल्पामा कब्जा परेका, फेरि सुनौलमा पनि कब्जा परिहाल्यो हाम्रो।
हजुर।
अनि तिनीहरूलाई के गरेछन् भने त्यतिखेर यताबाट हामीसँग आइसकेपछि तिनलाई गद्दार टाइपले बुझ्दो रहेछन्।
ए ए आत्मसमर्पण गर्यो भन्ने हिसाबले हो।
जसले आत्मसमर्पण गरे नि त्यसलाई गद्दारको सूचीमा, त्यसलाई भगौडाको सूचीमा राख्दो रहेछन्।
ए
तिनीहरूलाई सुधार गर्नको लागि तिनीहरूले तालिम केन्द्रमा पठाउँदो रहेछन्। फेरि तालिम केन्द्र तालिममा बेससँग पेल्ने रहेछन् तिनीहरूलाई होइन, तालिममा पेलेर तिनीहरूलाई पुरा दुःख दिने रहेछन्।
ए ए बेचारा। हजुर।
अनि तिनलाई जहाँ जहाँ दुःख हुने, जहाँ जहाँ अप्ठ्यारो त्यहीँ पठाउँदो रहेछन्। फेरि त्यसलाई कारबाही स्वरूप तिनलाई त्यहाँ पठाएको रहेछन्, त्यहाँ सजाय स्वरूप तिनलाई सजाय गर्नको लागि त्यहाँ बुटोलमा पठाएको रहेछन्।
सजाय स्वरूप। हजुर।
त्यही बुटोलको आर्मी फेरि त्यो उता सुनौलमा गस्तीमा गयो, त्योसँग तिनीहरूलाई पनि लगेर रहेछन्।
ओहो हो।
त्यहाँ गएर फेरि तिनीहरू फेरि कब्जामा परिहाल्यो।
अलिकति सुनौलको विषयमा कुराकानी गरौँ न सर। सुनौलको वरिपरि चाहिँ तपाईँहरू 3-4 दिन अगाडिदेखि नै हुनुहुन्थ्यो भन्ने छ होइन?
हो, तिन चार सुनौलभन्दा बुटोलभित्रै पनि थियौँ हामी।
हो
बुटोलभित्र पनि त्यतिखेर ठुलो केन्द्रित आक्रमण नगर्ने, विकेन्द्रित टाइपको तपाईँको ठाउँ ठाउँमा तर्साउने अनि माइन राख्ने, यदि जहाँ जहाँ गस्ती जान्छ त्यहाँ तपाईँको माइन उडाउने, फायर गर्ने भन्ने थियो त्यहाँ हाम्रो।
हो। ए हजुर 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 हजुर।
त्यो हुँदा हुँदा तपाईँको फेरि सुनौलतिर अब बढी अलि आतङ्क बढी गरेको थियो सेनाले।
ए हजुर।
हो।
त्यतातिर एरिया एम्बुस टाइपको गर्ने, त्यसलाई एरिया एम्बुस भन्ने थियो।
हजुर हजुर, त्यो हाइवेमै हो।
अनि चारैतिर हाइवेमै हो, हाइवे यताबाट आउँछ, आइसकेपछि तपाईँको चारैतिरबाट तपाईँ फायर गर्ने भन्ने हामीले त्यो तयारी गऱ्यौँ।
हजुर हजुर।
त्यहाँ त तपाईँको पुरै उनीहरूको बख्तरबन्द गाडीसहित हतियारसहित त्यो गाडीसहित गाडीमा हतियार बोकेर गएर रहेछ कि। अब माओवादीको सेनासँग सानोतिनो यसले हतियार कम परेर हार्यो, त्योभन्दा गाडी हतियार लिनु पऱ्यो, लड्नु पऱ्यो भनेर गएर रहेछ।
ए हो,
पछि निस्केको रहेछ बिहानै हो।
ए निस्केको रहेछ होइन सर? यो बिहानको कुरा हो सर? तपाईँहरू चाहिँ तयारी गरेर बिहानै बस्नु भएको थियो?
हामी त एक दुई दिन अगाडि गइसकेको थियौँ त्यहाँ। एक दुई दिन अगाडि गएर त्यो भूगोल हेरेर होइन, यहाँनिर फायर गर्ने, यसरी फायर गर्ने, अनि त्यसपछि हतियार फालेछ भने लिने, अनि त्यसपछि तपाईँको हामी यसो माथि साइडमा ब्याग हुने त्यहाँबाट भन्ने भएको थियो।
ए हजुर, हो, ए हजुर हजुर हजुर,
त्यो पुरै त्यताबाट प्यारालाइसिसमा अगाडि एक ग्रुप अगाडि गइसकेको थियो, आर्मीको एउटा बख्तरबन्द गाडीसहित अगाडि गइसकेको थियो, एउटा बिचमा गयो, एउटा यता आयो।
आर्मीको।
अनि अगाडिको तपाईँको अगाडिको हाम्रो जहाँ अगाडि बसेको थियो त्यो ग्रुप पुग्ने बेला पछाडि फायर गरिदियो हाम्रो साथी, पछाडि पछाडि माइन हानिसकेपछि अगाडि पनि भयो। अब चारैतिरबाट घेरामा पऱ्यो भने
ए भन्नाले त तिन चारवटा गाडी नै परिहाल्यो।
तिनवटा गाडी बख्तरबन्द,
अन्तिमबाट चाहिँ साथीहरूले हाने, त्यो लास्टबाट चाहिँ।
अन्तिबाट पनि हाने, फर्स्टबाट पनि हाने। अनि बिचमा तिनीहरू भयो, बिचमा अनि कहीँ जाने ठाउँ पाएन, केही उता भागे, के गाडीबाट निस्केर भागे, कोही कोही आत्मा हतियार फाल्दै अनि आत्मसमर्पण गरे पहिले।
एहे, त्यो गाडीबाट निस्केर। ओहो, त्यो गाडी जलेको पनि देखिन्छ नि सर, त्यो त्यही बेलामा जलेको पछि हो त्यो चाहिँ, त्यो मान्छेहरू निस्किसकेपछि
पछि जलायौँ, पछि हतियार लिइसकेपछि हामीले जलायौँ, मान्छे चाहिँ गइसकेपछि उनीहरू भागे अनि हामीले जलायौँ।
हो। दूरीको हिसाबले तपाईँहरू त्यो गाडी आइपुगेको र तपाईँहरू त नजिकै हुनुहुन्छ।
त्यतिखेर हामीले हतियार बोकेको थियौँ, हामीसँग ऊ थियो गिर्नेट थिए, केही साथीहरूसँग अलिकति रक्षात्मक फायर गर्नलाई हतियार थिए दुई चारवटा।
ए हजुर, कब्जा गर्ने भन्ने थियो।
हामीसँग त्यो माइनहरू थिए, गिर्नेट थिए, माइन थापेको थियौँ हामीले, माइन थापेको थियौँ।
ए हजुर, ए हजुर,
पछि त उनी त्यही हतियार बोकेर ल्याउने धौ भइहाल्यो, हामीलाई गाह्रो भइहाल्यो।
ओहो हो,
एकजनाले 5-6वटा हतियार बोक्नुपर्ने भएपछि त्यो आर्मीकै सरपस्टै
छरबस्तै। त्यसपछि उहाँहरू त एकछिन त लड्नु भयो नि सर?
अलिअलि अलिअलि फायर गरेपछि
त्यो जङ्गलमा चाहिँ यस्तो खेतको कान्लाहरूमा डुकुरेको देखिन्छ नि।
पर गइसकेपछि आफ्नो आफ्नो लागि लिएका हतियारहरू जो भागेकाहरू परबाट फायर गरे तिनले आत्मसमर्पण गरेका त्यहीँ गरिहाले।
हो हजुर, त्यो भिडियोमा देखिन्छ कि सर, त एकदमै एकदमै बढी फायरिङ भएको।
त्यसलाई भनिन्छ, त्यो लडेको मानिन्छ, त्यसलाई रक्षात्मक फायर भनिन्छ, त्यसलाई आत्मरक्षाको लागि, आत्मरक्षाको लागि फायर गऱ्यो।
ए उहाँहरू चाहिँ फायरिङ गर्दै भागडी गर्नुभयो होइन?
लड्ने भए त्यहीँ लड्थे, लड्ने भए त्यहीँबाट लड्नु पऱ्यो नि।
ए हो
त्यो पर गइसकेपछि जो कोहीले पनि हामी पनि ब्याग भएछ भने त्यसले त्यतिखेर रक्षात्मक फायर गर्दै ब्याग हुनुपर्थ्यो हामीले।
हो हो। त्यसपछि चाहिँ तपाईँहरूले त्यो गाडी जलाउनु भयो होइन सर?
उनीहरू गइसकेपछि निस्किसकेपछि तिनटै गाडी जलायो, तिनटै गाडी जलायो।
उहाँहरू निस्किसकेपछि, मान्छेहरू नभएपछि। ए ए भनेपछि अनि त्यहाँ चाहिँ भेटिनु भयो उहाँहरू, त्यो युद्धबन्दीहरू के सर?
त्यहाँ माथि पाल्पाबाट छोडेको त्यहाँबाट
अनि
पाल्पाबाट हामीले रिहाई गरेको, फेरि तल भेटिनु भयो, सुनौलमा भेटिनु भयो ती बन्दीहरू।
सुनौलमा ती बन्दीहरू के भन्नुभयो सर तपाईँहरूले?
अब तिनीहरूले के भन्ने, अब फेरि उनलाई छोडिहाल्यो, उनलाई दुई चार दिनमै छोडिहाल्यो उनलाई।
ए छोड्न चाहिँ छोड्नुपर्ने। ए ए त्यो सबै उहाँहरूले कहानी सुनाउनुहुन्थ्यो, हामी त कारबाहीमा छौँ हजुर भने।
सबभन्दा पहिले तिनलाई नै छोड्यो अझ। अब तपाईँहरूलाई फेरि कहानी सुनाइहाल्यो भने कारबाहीमा फाल्यो हामीलाई, कारबाहीमा हतियार नदिएर तालिममा पेल्नको लागि यहाँ पठाएको भनिसकेपछि ल तपाईँ जानुहोस् त अनि के गर्ने भने नै बसे तिन चारजना साथी यतै बसे।
हो हो, छोडिदिनु भयो नि सर? हो
पछि अब त्यहाँ गएपछि मरिहाल्छौँ हामी, त्यहाँ जानुभन्दा यतै बस्नु पऱ्यो भने तिनजना चारजना बसे हामीसँग त्यहाँ।
हो हो।
त्यहाँभन्दा पछि त बुटोल आक्रमण भयो नि ठुलो, पछि बुटोल आक्रमण, बुटोलमा पनि आक्रमण गरेन, तर बुटोल आक्रमण अलिकति अलिक बेग्लै टाइपको थियो त्यो, फेरि अन्तिम हो फेरि त्यो बुटोलभन्दा
ए अँ, बुटोल भयो नि सर? ए असफल भयो नि सर? अन्तिम हो, यता पश्चिम कमानले लडेको।
देशैभरिको अन्तिम हो बुटोल आक्रमण।
ए देशैभरिको अन्तिम हो नि सर?
देशैभरिको अन्तिम हो, देशैभरिको अन्तिम तपाईँको 24 गतेबाट चैत्र 24 गतेबाट जनआन्दोलन सुरु भयो।
ए सुरु भयो
हामीले 25 गते हो कि 25 गते 26 गते हो, एक दुई दिन पछि 26 गते हो हामीले आक्रमण गरेको थियौँ।
एक दुई दिनपछि होइन सर? हो, त्यो राज्यले धक्का दिनको लागि थियो कि?
त्यो होइन, त्यो आक्रमण गर्ने भनेको त्यसको प्लान भनेको 24 गते जनआन्दोलन सुरु हुन्छ, 23 गते आक्रमण गर्ने भन्ने थियो हाम्रो होइन।
हजुर। ए
23 गते आक्रमण गर्ने भने सुरु गर्ने भनेर गएका, गइसकेपछि त्यतिखेर हाम्रो रविन्द्र श्रेष्ठ र मणि थापाले त्यतिखेर तिनीहरू पनि सैन्य कमिसार हुनुहुँदो रहेछ, उहाँले तपाईँको हाम्रा योजनाहरू बुझाइसकेका थिए, कहाँ कहाँ आक्रमण हुँदैछ भनेर सबै उहाँको योजना बुझाइसकेका थिए रहेछन्।
हो हो, ए खुब नाम सुनेको त्यति बेलामा रमेश।
रविन्द्र श्रेष्ठ र मणि थापा तिनीहरू पनि सैन्य कमिसार नै हुन्।
हो
तिनीहरूले आत्मसमर्पण गरिसकेपछि हाम्रो एक वर्षको कार्ययोजना थियो पुरै, त्यो त्यहाँ राज्य सरकारलाई बुझाइसक्यो होला त्यतिखेर शाही सरकारलाई, श्री 5 सरकारलाई बुझायो होला।
हो हो हो।
उनीहरूले त्यो बुझाइसकेपछि आज त्यहाँ 23 गते त्यहाँ आक्रमण हुँदैछ भन्ने जानकारी उनले पाइसकेका रहेछन्। हामी त्यहाँ जाने बेला ब्यारेकमा कोही पनि थिएन, खाली थियो, ब्यारेकमा पनि थिएन, त्यो के अरे जिपरकामा कोही मान्छे थिएन।
खाली थियो सर? योजना एक्सपोज भइसक्यो नि त।
योजना एक्सपोज भयो। तिनीहरू त्यहाँबाट गएर छतमा बसेको रहेछ कि बुटोलमा माथि छतमा बसेको रहेछ।
एहे,
अनि यताबाट हामी गएर हामी त्यो ब्यारेकलाई र जिपर्कालाई टार्गेट बनाएर हामी सिधो गयौँ, तिनीहरू पछाडि परे, हामीभन्दा पछाडि आए आर्मी पुलिस।
तपाईँहरू त भित्र घेरा, त्यो ब्यारेकको भित्र हुनुहुन्छ,
हामी भित्र ब्यारेकमा गएर हामीले 3-4 फायर गर्छौँ, उताबाट के अरे त्यो जवाबी फायर हुँदै हुँदैन, ब्यारेक खाली, उतापट्टि जिपर्का पनि खाली।
ब्यारेक खाली।
यो के अचम्म भनेर पछि हामी यता अगाडि गएपछि पछाडिबाट पो गर्छ फायर, टुन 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 पछाडिबाट उल्टो फायर गर्यो, छत छतबाट हान्छ फेरि।
ए उल्टो। अब तपाईँहरू ब्यारेकबाट फर्किनु पर्ने भयो।
सबभन्दा पीडादायक घटना त्यो हो, सबभन्दा दुःख पाएको।
ओहो सर, त्यहाँ त बढी क्षति भयो होला नि सर। तपाईँहरू त भित्र जानु भएको छ, यसले दोहोऱ्याउँ है सर। तपाईँहरू ब्यारेकको चाहिँ त्यो हार्बरभित्र छिरिसक्नुभयो, बङ्करमा जानुभएको छ होला,
हामी त बङ्कर बङ्कर कब्जा गर्ने भनेर सबैलाई त्यो जहाँ जहाँ पोजिसन दियो त्यहाँ पुगिसक्यो हामी त।
तर तपाईँहरू अलिअलि अचम्म त लाग्यो होला नि सर।
यदि त्यो योजना एक्सपोज हुँदैन थियो भने बुटोल सब कब्जा हुन्थ्यो त्यो दिन।
ए
यो अगाडिको त्यो यिनीहरूले गद्दारी नगरेको भए, हाम्रा योजनाहरू नबुझेको भए, यही दिन तपाईँको यहाँ आक्रमण हुँदैछ भन्ने एक्सपोज नभएको भए बुटोल त कब्जा भइसक्यो नि।
ओ ओहो,
हामी त पुरै बङ्कर बङ्कर तिनीहरूको सबै पत्ता लगाएर त्यहाँ गइसक्यो, भित्र कोही छैन भित्र त्यहाँ।
कोही पनि छैन।
अनि फेरि ब्याग हुनुपर्ने भयो। पछि त हामी त्यहाँबाट यता हामी फायर धेरै धेरैचोटि फायर गरिसकेपछि पछाडिबाट फायर गर्छ, पछाडिबाट फायर गरिसकेपछि अनि पऱ्यौँ हामी घेरामा।
ओहो हो हो हो, पुरै हाइटअप कब्जा गरेर बसेर छैन सर।
छत छतमा घरको छत छतमा तिनीहरूको पुरा छत कब्जा गरेर बसेको छ, पुरा तपाईँको त्यो ग्रेनेड लिएर माथि बम लिएर माथि बसेको छ।
ओहो हो, कसरी निस्किनु भयो है सर तपाईँहरू त्यहाँबाट?
अब त्यहाँबाट निक्लिने, त्यहाँबाट निक्लिन्छ भन्ने सोच थिएन हाम्रो।
अब तपाईँहरूलाई गाह्रो भइसक्यो नि है सर?
अब मऱ्यो आज लास्ट भयो सोच थियो हाम्रो।
त्यसो अर्को मिलाएर बसेको थियो होला नि पक्कै पनि।
उनीहरू त पुरा अर्को मिलाएर बस्यो। अब यो योजना एक्सपोज भइसकेको रहेछ, अब जिउँदो फर्किँदैन भन्ने थियो।
ओ ओ
साथीहरूलाई अब पछाडिको साथीहरूलाई बाहिर कोअर्डिनेसन गऱ्यौँ, हाम्रो तपाईँहरू पछाडिबाट डिफेन्स गर्नुहोस्, हामी घेरामा परिसक्यौँ भने धेरैचोटि कोड गर्दाखेरि पछाडिबाट पनि केही नलाग्ने भयो,
ओहे, पछाडिबाट तपाईँको प्रभाव नहुने भयो।
पछाडिबाट डिफेन्स नहुने भयो। अनि अगाडि हामी घेरामा परिसकेको थियो हाम्रो ग्रुप, आधा ग्रुप।
एहे ओहो
अब तपाईँको पछि लास्ट अब केही हुँदैन, हतियार बचाउनुहोस् तपाईँहरू, हतियार लैजानुहोस्, बरु हामीलाई छोड्ने भएन, हामी हतियार फालिदिन्छौँ बाहिर, तपाईँहरू लिन आउनुहोस् भन्दाखेरि नआउने भयो।
ओ ए
अब मरे पनि मरिन्छ, जे गरे पनि बाहिर
ए तपाईँहरूले आफ्नो टिमलाई चाहिँ कोअर्डिनेसन गरेर अब हामी निस्किन सक्दैनौँ, फैसक्यौँ हामी भन्नुभयो।
हतियार लगेर जानुहोस् भने भयो। हामी भित्र फस्यो।
मतलब तपाईँहरू माया मार्नु सक्नुभयो सर?
त्यति मनोबल त गिरेको थिएन, सामने आएर त भेट्ने भन्ने थियो, त्यति पटक्कै मनोबल त गिरेको थियो, तर बाहिरका साथीहरू डिफेन्स देलान् भनेर त्यो शब्द प्रयोग गऱ्यौँ हामीले, बाहिरका साथीहरू डिफेन्स देलान् भनेर।
तर चाहिँ अब हो एहे
अब तपाईँको एकजनाले एक ठाउँबाट त घेरा तोडिन्थ्यो, बरु क्षति बढी हुन्थ्यो होइन।
ओ ओ
तपाईँको सामने आएकोलाई हामी पनि मारिहाल्थ्यौँ नि त, माथिबाट उनले छान्ने छतैबाट हो, घरको कुनै कुनाबाट पनि निक्लिन्थ्यौँ, त्यतिसम्म साहस छँदै थियो हामीलाई होइन।
ओ ओ ओ ओ
अनि घिस्रे तपाईँको घिसार्दा घिसाइ कुइना सुइना यो छोलेर पुरा कोर्लिङ गरेर जानु पर्थ्यो नि, रगतै रगत।
रगतै रगत पुरै।
त्यतिखेर त हाम्रो बाजुराको एकजना भाइ थियो, के अरे अशोक भन्ने भाइ, त्यो रामबहादुर कट्टाल भन्ने मेरै ग्रुपमा थियो।
ओहो हजुर हजुर।
त्यो भाइको माथिबाट आएको गोली ठ्याक्कै यहाँ लाग्यो, अनि पछारिनु भयो त्यो रोडमा।
ओहो हो हो, तपाईँको अगाडि नि सर?
अनि मेरै अगाडि मसँगै उभिएको होला, यताबाट स्याट्टै यहाँ लागेर यहाँबाट गोली गयो।
ओहो हो हो,
ए त्यो सडकमा बसेर त्यो कराउन लाग्यो, जहाँ करायो त्यहीँ माथिबाट फायर गर्न लाग्यो। हेर्नुहोस् त, जहाँ करायो त्यही मान्छे बोल्यो त्यहीँ फायर गर्न लाग्यो।
ए
अनि त्यसलाई छोपो यताबाट समातेर ल्यायो भने पछाडि हाम्रो ग्रुपका साथीहरूलाई पछाडि समातेर ल्याउनुहोस् भनेर पछाडिबाट आयो, उसलाई समाते, समातेर ल्याइसकेपछि हाम्रो कब्जामा ल्यायो, त्यो मुख थुन्दा पनि चुप्प नलाग्ने भयो।
हजुर। एहे
अनि पछि उसले तपाईँको पुरै गाली गर्ने, ए ज्ञानेन्द्रका भरौटेहरू तिमीहरूले गोली हान्यो भन्ने गाली बेइज्जती गर्ने कि।
पिडाले होइन सर? मलाई गोली हान्यो भन्ने
अनि ती झिन फायर गर्न लाग्यो, त्यो त एक्सपोज हुन लाग्यो नि त, अर्कै एक्सपोज हुनु।
एक्सपोज भयो। हो
अनि त्यसलाई बल्ल बल्ल तपाईँको त्यसको सास चुडियो त्यो, अनि बोल्न बन्द भयो।
ए ए मर्नुभन्दा अगाडि पनि त्यस्तो कराउनु पर्ने सर?
त्यसको केही छिन अगाडि हाम्रो अर्को झर्ना भन्ने हाम्रो मेरो भान्जी हुन्थ्यो नि, तिनलाई गोली लाग्यो, तिन खुट्टामा लाग्यो, तिन कराउन लाग्यो सँगै।
ए ए तपाईँहरू सँगै हुनुहुन्थ्यो नि सर?
अनि तिन पनि कराउन लाग्यो, कराउन लाग्यो, तिनलाई पनि तपाईँको यसो बोकेर साथीहरूले साइडमा ल्याए, नबोल्नुहोस्, तपाईँको कारणले तपाईँले बोली कराएछ भने हामी पनि सबै मर्ने हौँ भन्ने सम्झाउँदै सम्झाउँदै बुझाउँदै तिनलाई त बाहिर ल्याए साथीहरूले।
हो हो हजुर हजुर।
तिनलाई बाहिर ल्याएर अर्को ठाउँ पुगिसकेपछि त्यो ग्रुप पनि कब्जा गर्यो, फेरि आर्मीको कब्जामा गयो। त्यो ग्रुप एउटा डोटीका दुईजना भाइहरू हुनुहुन्थ्यो, डोटी घाइतेसहित कब्जा, घाइते सहित ती दुईजना भाइ ल्याउनेलाई बोक्ने सहित कब्जामा परे।
ए त्यो घाइतेसहित नै कब्जाकोमा गयो सर? ओहो हो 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 हो,
त्यो भइसकेपछि त्यहाँ तिनीहरू कब्जामा परिसकेपछि अनि फेरि हामी बल्ल तल्ल बाहिर त निक्लियो, अब क्षति त हाम्रो भयो।
हजुर। त्यो फायरिङकै बिचबाट निस्किनु पर्ने सर?
फायरिङ बिचबाटै उनीहरूले फायर गरेको गरे, हामीले हतियार हाल्दै कोर्लिङ गर्दै निक्ल्यौँ। अनि नजिक आएपछि त हान्ने भनेर हामी त तयारी त थियो हाम्रो पनि।
ओहो, सायद तपाईँहरूको त्यो ब्यारेकको
उनी ऊ छतबाट मात्र हान्न लाग्यो माथि, त्यो अब फायर गरिकन साध्यै थिएन हाम्रो, खालि गोली खर्च गर्ने बेकार भनेर हामीले हतियारै खोल्यौँ न।
हो ओहो निस्किने भन्ने मात्र भयो।
निस्किने भने अब छतबाट हानिरहेको छ, कहाँ हान्ने त हामीले, सामने आयो भने ठोक्ने भने त भयो त, अब त तल छैन कहीँ पनि थाहा भइगयो।
हो हो छैन, कहाँ हो कहाँ हो माथि?
ऊ माथि आकाशबाट हानिरहेको छ, माथिबाट त्यो छतबाट हानिरहेको छ।
हो
त्यो पुरा तपाईँको हामी आउने जाने बाटोको छतहरू सब कब्जा गरिसकेको रहेछ आर्मीले कि।
ओहो
त्यसैले तपाईँको अब कसरी निक्लिने भन्ने भयो, कोर्लिङ गर्दै कोर्लिङ गर्दै निक्लिनु त निक्लियो बाहिर, बाहिर निक्लेर हामीले फायर गऱ्यौँ न त्यो फेरि। अनि त्यहाँबाट त्यो आक्रोशलाई सहन नसकेर 26 गतेको योजना होइन हाम्रो, केन्द्रको योजना होइन रहेछ।
ए हो
त्यो आक्रोश बाहिर आइसकेपछि त्यहाँ त कमान्डरलाई र तपाईँको कमान्डरलाई कमिसनर मार्ने योजना भयो त। साथीहरू त उता फायर गर्न लाग्यो त, कैयौँ साथीहरू आक्रोश भएर यस्तो खालको है, यति तपाईँको राष्ट्रिय परिस्थिति नबुझेर हाम्रो आन्तरिक परिस्थिति नबुझेर त्यहाँ गर्ने अनि मान्छेलाई सिद्ध्याउन खोज्ने भनेर प्रभाकरलाई त तपाईँको यो दिवाकरलाई त गाली बेइज्जती भयो नि पुरै।
ए है सर। ए त्यो बुटोलको असफलपछि।
असफल भइसकेपछि पछि अनि त्यही आक्रोशमा पछि अनि जबरजस्ती गरेर ठोक्यो बुटोललाई त पछि हाने अझ आक्रमण गरेको थियो, आक्रोशलाई थाम्न नसकेर फेरि हानेको कि फेरि जा फेरि जा भनेर फेरि 26 गते आएर नि त असफल होइन।
ए ए फेरि जाम भनेर फेरि असफल भयो त्यहाँबाट।
पछि त उनीहरू आयरकाल भयो, पछि तपाईँको उनीहरू बाहिर निक्लेन, हामीले बाहिरबाट फायर सायर गऱ्यौँ, सफल भयो नि।
ए ओ
किन तौलियामा त कब्जै भयो, तौलियाबाट तपाईँको त्यो के अरे त्यो तौलिया भन्ने ठाउँमा त कपिलवस्तुको तौलियाबाट त हामीले हाम्रा बन्दीहरू निकाल्यौँ बाहिर मजाले, कति 12वटा सुरक्षा निकायहरू त पुरै भागे नि, 12वटा पोस्टहरू त कब्जा भयो नि त पछि त सफल भयो।
ओ ओ ओ हो हो हो
पछि यता जनआन्दोलन पनि सुरु भइसक्यो,
हो त्यसपछि शान्त भइहाल्यो।
शान्त भइसक्यो। त्यो अन्तिम आक्रमण भनेको बुटोलकै आक्रमण हो, देशैभरिको।
अन्तिम तर त्यो लडाइँमा शहीद हुनेहरू कति अभागी है सर?
शहीदहरू म त भाग्यमानी हो भन्छु, किन शहीदको लिस्टमा नाम लेखाउन सफल हुनुभयो होइन।
अन्तिम लडाइँ के छ हेर्नुहोस् त। ओहो
अब अरूको दृष्टिकोणले अभागी हुन् भन्छन्, म त शहीद हुनेहरू भाग्यमानी हुन् भन्छु।
हो
किन आज तपाईँको तिनीहरूको रगतले गर्दा, तिनीहरूले त्यहाँ गरेको बलिदानले गर्दाखेरि आज यो देश गणतन्त्रमय बन्यो, सङ्घीयता बन्यो, धर्मनिरपेक्षता बन्यो होइन, समानुपातिक समावेशी बन्यो।
हो हजुर
त्यसैले तिनीहरू त्यो लिस्टमा पढेर शहीद गाथामा आफ्नो नाम लेखाउन सफल भए, भाग्यमानी हुनुहुन्छ।
हजुर हजुर हजुर
बरु आफू अभाग्य भइयो होइन, पाइहाल्यो।
रगत बगाउन नपाएकोमा। हजुर
शहीदको लिस्टमा नाम लेखाउन सकिएन, अभागी भइयो।
हजुर हजुर हजुर। दीपक सर, आज लामो समयपछि भेटघाट भयो। हामी पाल्पा हुँदै धरमपानी र बुटोलसम्म आइपुग्यौँ, सुनौलसम्म पुग्यौँ। यो ऐतिहासिक आफ्ना भोगाईहरूलाई हामी मार्फत सेयर गर्नुभएकोमा मनैदेखि धन्यवाद सर।
Thank you हजुर।
हस्।